नमस्कार, म यस कार्यक्रम सञ्चालक मिलन भण्डारी। आज मेरो साथमा हुनुहुन्छ मोरङ सुन्दरहरैंचाका डान्सर, म्यूजिक भिडियो मोडल राजेन्द्र खड्का अनि उहाँको टीम। आउनुहोस्, अब ढिला नगरिकन स्वागत गरौँ उहाँको टिमलाई। नमस्कार।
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 अब प्रश्न सुरु गरौँ राजेन्द्रजीबाट। राजेन्द्रजी, जस्तो कि हजुरले डान्स पनि गर्नुहुन्छ, डान्स सँगसँगै म्युजिक भिडियोमा अभिनय पनि गर्दै आउनुभएको छ। त्यति मात्रै होइन, हजुरले टेलिसिरियल पनि गर्नुभयो, त्यसको डाइरेक्सन आफैले गर्नुभयो होइन। अब हजुरले सुरुमा कुरा गर्नुपर्दा डान्स चाहिँ कसरी सुरु गर्नुभयो?
अब यसको नि कहानी चाहिँ रमाइलो छ होइन।
हजुर
तर कलाकारिता, एक्टिङ अनि गायनदेखि लिएर म चित्रकलादेखि लिएर सबै कलाहरूमा म एकदमै रुचि राख्ने मान्छे।
हजुर,
अनि म सङ्गीतको वाद्यवादक बजाउनदेखि लिएर गाउनदेखि लिएर राम्रो राम्रो चित्रहरू कोर्नदेखि लिएर होइन, सबै चिजमा एकदमै रुचि राख्ने र मैले अहिलेसम्म जुनसुकै काम हेरेँ भने मैले छिटो टिप्ने क्या काम चाहिँ। एक हिसाबले मैले कुनै पनि काम सिकेर सर्टिफिकेट लिएर गरेको काम कुनै छैन। त यो समय थियो एउटा जुन टाइममा म मिस्त्री घर शुद्ध बनाएँ क्या मैले। अब एउटा लेबर पनि होइन, एउटा गाह्रै लगाउने क्या, वाल लगाउने, मतलब त्यो चाहिँ मैले हेरेरै सिकेको क्या। त्यो वाल लगाउने जुन जिम्मेवारी मलाई दियो त्यो चाहिँ मैले हेरेरै सिकेको।
जुन हजुरले हेरेर नै वाल लाउने काम पनि गर्नुभयो।
वाल लाउनेदेखि लिएर म यो बिजुलीको वायरिङहरू सबै गर्छु होइन। त्यो पनि मैले सबै हेरेर क्या। अझ मलाई हेर्न आएन भने म मेरो सबैभन्दा मेन ठुलो गुरु कसलाई मान्छु भन्दा युट्युब र टिकटकलाई मान्छु।
अच्छा,
किनभने सोसियल मिडियाले भन्छन् कतिले सोसियल मिडियाले मान्छेलाई बिगार्छ होइन, फोनले मान्छेलाई बिगार्छ। तर मेरो लागि चाहिँ मेरो जीवनमा चाहिँ एउटा फोन नभइदिएको थियो भनेदेखि म आज यहाँ हुन्न थियो होला सायद।
भनेपछि यो अहिले जति पनि तपाईँले गर्दै जानुभएको छ होइन, यो सब फोनबाट धेरै नै सिक्नुभयो, अब कतिपय कुरा हेरेर सिक्नुभयो होइन।
फोन हजुर।
अनि अब यहाँसम्म आउँदाखेरि सजिलो त अब पक्कै पनि थिएन, अब हजुरले भनिहाल्नुभयो गाह्रो लगाएँ बेल्चा हानेँ भन्नुभयो होइन। यहाँसम्म आउँदाखेरि अब जस्तै कि हजुरलाई बाहिरबाट सपोर्ट, आफन्त घर फ्यामिलीबाट होइन, अनि यो साथीभाइहरूबाट कतिको सपोर्ट थियो?
सपोर्ट गर्ने साथीभाइ थिए त्यतिखेर, त्यो समयमा राम्रै थियो होइन, सपोर्ट गर्थे, नगरेको होइन। तिनीहरूकै सपोर्टले गर्दा मैले विभिन्न ठाउँहरूमा गएर चाहिँ आफ्नो इच्छा अनुसारको सिक्न पाएको छु होइन। मेन साथीको रूपमा अहिले पनि मैले मजाले सपोर्ट गर्ने साथी सम्झिँदाखेरि म मेरै छिमेकी भाइ उज्जवल भाइलाई नै सम्झिन्छु होइन। किनभने उसले जब मसँग पैसा थिएन होइन, हरेक चिज थिएन, तर उसँग त्यो टाइममा हुन्थ्यो अनि उसले मलाई त्यतिखेर धेरै सहयोग गरेको छ। त्यही भएर मैले पनि उसलाई धेरै नै आफ्नै सोचेर डोर्याइराखेको छु होइन। अब योभन्दा भर्खरै अगाडि रिलिज भएको म्युजिक भिडियो पनि उहाँले अभिनय गर्नुभएको छ।
योभन्दा भर्खरै अघिल्लो म्युजिक भिडियो चाहिँ पल्टने ठिटो, यो पल्टने ठिटो चाहिँ अब कसरी अब आफैले एरेन्ज गर्नुभयो कि अब कोही साथी या भाइबाट आयो कि कसरी गर्नुभयो, यसको बारेमा थोरै भनिदिनु।
हजुर। यो चाहिँ मेन भन्नुपर्दा म जन्मेको हुर्केको सबै मेरो भोजपुर।
हजुर
भोजपुरमा सानैदेखि म पनि अब कलाकारिता क्षेत्रमा एकदमै रुचि राख्ने, तर म नाच्छु है भन्ने चाहिँ धेरैलाई थाहा थिएन र मैले पनि त्यो गरेको थिइनँ। भोजपुरमा मैले फर्स्ट टाइम लास्ट टाइम यहाँ तराई झर्ने बेलामा स्कुलमा मैले एउटा फर्स्ट डान्स गरेको थिएँ क्या, त्यो मलाई याद छ। मैले केटी बनेर चाहिँ अब त्यो हाम्रो श्रीकृष्ण लुइटेलको बोकेदारीको गीतमा चाहिँ डल्लेकी बहिनीले भन्ने सङमा नाचेको याद छ मलाई एकदम।
हजुर हजुर, ए केटी बनेर नाच्नुभयो।
त्यसमा मैले केटीको रोलमा केटीको ड्रेस लाएर साडी चोलो लाएर नाचेको छु। यानि कि मसँग अभिनय गर्ने रुचि र जुनसुकै क्यारेक्टर निभाउने क्षमता चाहिँ म पहिल्यैदेखि राख्थेँ क्या।
हो।
मतलब कसैले कुनै काम दिन्छ भने त्यसको जे जस्तो होस्, राम्रो होस् या नराम्रो होस्, तर त्यसलाई परिपक्व तरिकाले निभाउन खोज्ने, आफ्नो तर्फबाट चाहिँ बेस्ट दिन खोज्ने चाहिँ म पहिलेदेखि नै गर्थेँ।
भनेपछि अब हजुरले अभिनय क्षेत्रमा चाहिँ पहिल्यैदेखि गर्न चाहनुहुन्थ्यो?
एकदम रुचि राखेको, अवसर नपाएको। जब हाम्रो फ्यामिलीले यहाँ चाहिँ घर किन्नुभयो, घर किनेपछि नि सबै सर्नु भएको थिएन, मलाई मात्रै ल्याउनु भएको थियो।
हजुर
अनि मलाई चाहिँ किनभने त्यतिखेर बाबाहरूले भर्खर पसल खोल्नु भएको थियो अनि बाबा र काका चाहिँ मेरै घरमा बस्नुहुन्थ्यो त्यतिखेर, काकाको नि घर बनाउनु भएको थिएन।
हजुर,
अनि त्यो टाइममा लुगा धुन खाना पकाउन भनेर चाहिँ मलाई पहाडबाट यहाँ झार्नुभएको।
हजुर।
त्यतिखेरमा म यहाँ भर्ना भएँ होइन। त्यतिखेर अब पहाडमा सानैदेखि सरकारी विद्यालय पढेको, इङ्ग्लिसहरूमा आउँदैन थियो मलाई। अनि फर्स्ट टाइम मलाई क्लासको नि याद छ होइन, अनि त्यो सोध्ने मान्छे पनि मलाई याद छ। अनि जुन टाइमले मलाई इङ्ग्लिसमा क्वेसन सोध्नु भएको थियो होइन, त्यो टाइममा म के भन्नु न के भन्नु, अब पूर्व पश्चिम उत्तर दक्षिणै छुट्याउन सक्दैन थियो। जम्मा आएको 2-3 दिन भएको थियो होइन तराईमा, किनभने पाहाडमा हेरिराखेको र यहाँ नहेरेको भूगोलमा अलिकति फरक पर्छ। त्यतिखेर मलाई यस्तो नराम्रो शब्दले चाहिँ प्रहार गरिएको छ होइन, हुन्छ नि पाखै टाइपको यो टाइपको, म यस्तो हो नि त धेरै समयसम्म भोगियो होइन। त म 10 क्लाससम्म म्याक्सिमम् त्यहाँदेखि नै गर्ल्सहरूसँग नबोल्ने, प्रायः जसो गुपचुपमै बस्थेँ होइन। बोल्न आयो भने पनि म यसो हाँसे जस्तो टाइपले अन्त्य हिँड्थेँ क्या। अनि केटाहरूसँग पनि म धेरै हिँड्नै छोडेँ। जब मैले 6 क्लासमा एकजना साथी बनाएको थिएँ, ए 7 क्लासमा, अनि ऊ चाहिँ कस्तो टाइपको भने स्कुलबाट पनि दिउँसै भगाइदिने खालको होइन, आज यता जाउँ त्यता जाउँ। अनि उसको क्यारेक्टर बुझिसकेपछि म 8 कक्षादेखि उज्जवल मेरो छिमेकी साथी हो, तर उसँग पनि म धेरै टाइम हिँड्दिनँ थिएँ क्या। कुनै टाइम बाटोमा सँगै भेट भयो भने सँगै गइन्थ्यो, नत्र भनेको म्याक्सिमम् एक्लै नै चल्दै आएको म। अनि विभिन्न टाइपको रुचि मलाई चाहिँ स्टार्टिङमा चाहिँ मलाई चाहिँ एक्सपेरिमेन्टहरू नयाँ नयाँ चाहिँ हुन्छ नि आविष्कारसँग सम्बन्धित, आफूले जानेर होस् न, तर म साइन्समा एकदमै ध्यान दिएरै पढ्ने विद्यार्थी हो फेरि। अनि जानेर होस् या नजानेर होस्, कुनै कुरा हेरेर होस् या त्यसलाई गर्न खोजेर होस्, मलाई याद छ बाबाले मलाई ल्याइदिएको फर्स्ट गाडीलाई पनि यो गाडी कसरी चल्छ है भनेर मैले चाहिँ त्यसलाई खोलखाल पारेर त्यसको सबै हेरेको थिएँ क्या। त्यो गाडी बाङबुङै बनाएको थिएँ। मतलब त्यसरी नै मेरो चाहिँ मतलब सानैदेखि इच्छा शक्ति चाहिँ एकदमै ठुलो होइन। अनि अब यहाँ आएर धेरै काम सिकियो। अनि बिचमा डान्स करियर कसरी सुरु हो भन्दा यो पनि एकदमै इन्ट्रेस्टिङ छ। सायद उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले त्यो व्यवहार नगरिदिएको थियो भने आज म डान्सर हुन्थेँ कि हुन्न थिएँ होइन, अथवा म डान्स क्लाससम्म छिर्थेँ कि छिर्दिनँ थिएँ। तर कसैले नेगेटिभ, कहिलेकाहीँ कसैको नेगेटिभ कुराले गर्दा पनि लाइफमा पोजिटिभ परिवर्तन ल्याउँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट मैले सिकेको। त्यही भएर म कसैलाई पनि दुश्मनलाई पनि प्रायः जसो राम्रै साथी हाँसखेलै गरेर हिँड्ने मान्छे क्या। अहिलेसम्म मेरो त्यस्तो झैझगडा भन्ने पनि कहीँ पनि छैन होइन, सुनिँदैन पनि। अनि गर्ल्सहरूको ग्रुपले नाच्ने भने अब गर्ल्सहरू त्यस्तै त हुन्छ नि होइन, प्रायः जसो अब एकदमै रमाइलो, अब मिल्दोमा मिल्दो नमिल्दोमा नमिल्दो होइन। अनि नाच्ने भन्नुभयो, अब ओके नाच्ने, किनभने आफूलाई नाच्न चाहिँ रहर लाग्थ्यो। अनि नाच्ने भन्यो, सबै डान्स सान्स सिक्यो, तयारी भयो। अनि त्यतिखेर नि कपाल डान्स नै थियो होला, कपाल डान्स नै थियो। अनि लास्टमा नाच्ने बेलामा उहाँहरूले गीत परिवर्तन गरिवरी उहाँहरूको नाम मात्रै रहेछ, हाम्रो चाहिँ नामै थिएन। अनि नाम पनि आएन, ड्रेस लाएर त्यत्तिकै गइयो। त्यहाँबाट यति खल्लो लाग्यो, यति खल्लो लाग्यो। अनि डान्स क्लासमा म भर्ना त्यतिखेर नै भइनँ, तर मैले त्योभन्दा पछिल्लो साल गाउँमै देउसी भैलो कार्यक्रम चाहिँ आयोजना गरियो। अनि त्यो कार्यक्रममा चाहिँ मैले आफैले नसिकिकनै मैले डान्स सिकाएँ क्या, फर्मेसनसहितको मैले डान्स सिकाएँ।
डान्स नसिकन डान्स,
डान्स नसिकिकनै मैले डान्स सिकाएँ, मतलब त्यो चाहिँ प्रोग्राममा सुद्धा लिएर गयौँ क्या हामीले। मतलब यहाँनिर सुन्दरहरैंचाको विभिन्न ठाउँमा त भइगयो, यहाँ बेलबारी सुद्धा आएको थियौँ क्या हामी लालबेती साइड। अनि त्यस्तो तरिकाले म चाहिँ हिम्मत चाहिँ एकदमै राख्ने मान्छे हो फेरि।
अनि यो डान्स नसिकिकन डान्स गर्दाखेरि डान्समा त्यस्तो नराम्रो कमेन्टहरू त्यस्तो केही थियो कि थिएन?
अनि कमेन्ट थिएन, यानि कि अब म पनि नसिकेको, कसैले नदेखेको पात्र होइन। त्यतिखेर मसँग फोन मैले दुःख गरेर मेहनतले किनेको थिएँ, तर इन्टरनेट थिएन, गाउँमा कहीँ पनि वाइफाई थिएन। अलिक तल एकजना बाहुनको घरमा वाइफाई थियो, त्यहाँ म जान्थेँ क्या समटाइम। अब बाटोमा जान्थेँ, बाटोमा बसेर 2-3 वटा टावर टिप्थ्यो। अनि त्यहीँबाट चाहिँ त्यो एक्सपेरिमेन्टहरू कसरी गर्छ, यो कसरी चाहिँ गर्ने भनेर त्यो भिडियोहरू बढी एकदम डाउनलोड गर्थेँ क्या मैले। अनि टिकटक बनाउनु पऱ्यो भने पनि त्यहाँ गएर हतार हतार चाहिँ त्यो टिकटकको सङहरू चाहिँ ड्राफ्टमा राखेर त्यसलाई त्यो टिकटक बनाएर ड्राफ्टमा राखेर अनि घाँस दाउरा गर्न जाँदा अथवा घाँस काट्न जाँदा चौरीमा बसेर जानेर होस् या नजानेर होस् त्यत्तिकै म टिकटक बनाउँथेँ क्या। अनि
भनेपछि यसमा त एकदम अरूको घरको वाइफाईले गर्दा पनि डान्स सिकियो।
अरूको इन्टरनेटले नै मलाई धेरै सेवा पुऱ्याएको छ होइन। अनि लाइफको मेन पोइन्ट मलाई त्यतिखेर मेरो सबैभन्दा ठुलो मलाई चाहिएको इच्छा, मैले युट्युब चलाउने इच्छा, सबै चिज गर्नको लागि, काम सिक्नको लागि अथवा त्यो काम हेर्नको लागि नै भए पनि मैले चाहेको भनेको एउटा फोन मात्रै थियो क्या।
भनेपछि एउटा फोनको माध्यमबाट पनि यति गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि मिलिरहेछ।
अनि यो फोनबाट मैले सुरुमै फेरि मैले जब मेरो हातमा फोन पऱ्यो नि, मैले पत्रकारिता गरेँ। फेरि अब नगरेको केही छैन, मैले त्यतिखेर पत्रकारिता गरेँ।
पत्रकारिता पनि गर्नुभयो।
अहिले पनि मेरो जिमेल आइडी त्यही पत्रकारिता गरेकै जिमेल छ, नेपाली एग्रिकल्चरल भन्ने होइन। त्यसबाट चाहिँ म के गर्थेँ भनेदेखि जुन हाम्रो क्षेत्रमा भएको विभिन्न कृषि फर्महरू छ तिनीहरूको विषयमा गएर रिपोर्टिङ गर्थेँ। अनि कि मेरै घर छेउमा सुरुमा ड्रागन फ्रुटबाट स्टार्ट गरेको थिएँ मैले। त्यहाँ चाहिँ सरहरू कान्तिपुरको न्युजको सरहरू आउनुभएको थियो क्या, कान्तिपुर न्युज काठमाडौँकै। अनि त्यहाँबाट मलाई पत्रकारिता यसो हेरेँ, पत्रकारिता गर्नुपर्ने रहेछ, ड्रागनको यहीँ छिमेकमै रहेछ। अनि यत्रो टाढादेखि सरहरू आएर चाहिँ खिचेर लान्छन्, म पनि यही पो गर्नु पऱ्यो रहेछ भनेर अनि त्यहाँ गएर पत्रकारिता लिएँ मैले। त्यो भिडियो 8000ले हेर्नुभयो, 8000 प्लसले हेर्नुभयो त्यतिखेर। अनि करियर त्यहाँबाट स्टार्ट भयो क्या, गर भने त हुने रहेछ त।
अझ इच्छा जाग्दै गयो।
अझै इच्छा जाग्दै गयो। अनि मैले विभिन्न कृषि फर्ममा एकजना साथी बनाएँ। अनि उसलाई क्यामेरा पक्रन लाएर अनि म चाहिँ त्यो इन्टरभ्यू क्वेसनहरू गर्न फेरि म सानैदेखि माहिरै हो। अनि मलाई आउँथ्यो पढे लेखेको कुरा पनि म एक एक रट्थेँ क्या, क्वेसनहरू कसरी गर्ने त मान्छेलाई होइन, अथवा मान्छेसँग कसरी बोल्ने, नअड्की कसरी बोल्ने, यो चिज मैले सानैदेखि पढाइबाटै सिकेको मेन कुरा। अनि म
कतिपय मान्छेहरूले अब पढाइभन्दा पनि बाहिरबाट सिक्छन् होइन, कतिपय मान्छेहरूले अब पढाइबाट पनि सिकेका छन्, कोसँग कसरी बोल्ने त्यो नहुने।
होइन, मैले यो डान्सको क्षेत्रमा काम गर्दै गर्दा म त सरकारी स्कुल पढेको मान्छे, मलाई 12 कक्षासम्मको अनुभव छ सरकारी स्कुलको। त्यसपछि प्राइभेट बोर्डिङको बारेमा नि मलाई सबै थाहा छ, किनभने म बोर्डिङहरूमा डान्स सिकाउँथेँ। अहिले पनि यो बेलबारीको मैले ठुल्ठुलो बोर्डिङदेखि लिएर सुन्दरहरैंचाको विभिन्न राम्रै बोर्डिङहरूमा अब आदर्श, शिक्षा सन्देश, तल यहाँ गुरुकुल भयो होइन, अनि अब सलकपुरको क्वेस्टहरू भयो, यिनी त ठुल्ठुला हो नि त अब हेर्दाखेरि त। तर मैले त्यस्तो बोर्डिङमा पनि काम गर्ने अवसर पाएँ क्या, मैले काम गरेँ।
अनि यो जस्तै बोर्डिङमा काम गऱ्यो भन्दाखेरि बोर्डिङहरूमा चाहिँ अब अलिकति हजुरको यस्तो अलिक सानै छ अहिले पनि होइन, अब त्यस्तो देखिँदैन, तर त्यति बेला चाहिँ अब अलिक नपत्याउने, एजले गर्दा नपत्याउने त्यस्तो चाहिँ आयो कि आएन?
अनि मलाई हो यो आयो स्टार्टिङ लेभलमा, जुन टाइममा म 10 क्लास पास गरेर म बोर्डिङ छिरेको थिएँ, त्यो समयमा त्यो सिचुएसन आयो भन्दा पनि त्यस्तो साह्रो चाहिँ आएन, किनभने मैले बुझेँ क्या सुरुमै, म त सानो मान्छे छु, अब मभन्दा ठुल्ठुलो दारी जुका पलाएको सुद्धा छन् मैले सिकाउने मान्छे, मैले केही न केही स्टन्ट चाहिँ देखाउनै पर्छ, नत्र पछि असर गर्छ भनेरै चाहिँ मैले त्यो समयदेखि चाहिँ अलिकति ठुलै स्वरमा बोलिदिने, अनि हातमा लट्ठी बोक्ने नै अनिवार्य बोक्ने।
जस्तै अहिले भनिरहँदाखेरि डान्स सिक्नलाई तपाईँभन्दा नि ठुलो मान्छे दारीजुङ्गा आएका मान्छेहरू, अब ठुल्ठुलो मान्छेहरू आउँछ भन्नुभयो होइन, अनि त्यति बेला अब त्यो लट्ठी देखाउँदा मान्थ्यो त त्यो मान्छेहरूले?
हजुर, लट्ठी देखाउँदा होइन, मैले कुटेको नै छु।
अनि कुट्दाखेरि अब फेरि किन कुटिस्, अब म त तँभन्दा ठुलो छु भनेर त्यसरी त्यस्तो आएन?
त्यो क्वेसन आएन, त्यो क्वेसन आएन, किनभने ऊ मसँग जिस्क्यो, बढी ख्यालटटा गर्यो, या त डान्समा ऊ कमजोर भयो भने म कुटिदिइहाल्थेँ, हात छिटो चल्थ्यो मेरो।
अनि त्यस्तोमा त फेरि
अहिले पनि बोर्डिङहरूमा मेरो चल्छ तर होइन, तर त्यो टाइपले म प्रायः जसो नानी बाबुहरूलाई एकदमै इन्टरटेनमेन्ट दिएर सिकाउँछु क्या।
होइन, नानी बाबु भनेको त अब अर्कै कुरा भयो कि, जस्तै अब ठुल्ठुलो मान्छेहरू अब आफूभन्दा ठुलो मान्छे डान्स सिक्न आउँछ, अलिकति कुट्दाखेरि नि डर लाग्ने चाहिँ भयो कि भएन?
होइन, मतलब मैले भने बोर्डिङको विद्यार्थीहरूसम्मलाई चाहिँ डर लागेन मलाई, तर त्योभन्दा बाहिरकोलाई चाहिँ म चलाउँदिनँ थिएँ म्याक्सिमम्। बोर्डिङमा चाहिँ त्यो भनेको मैले,
फेरि अब मलाई बाहिर कुटिस् भनेर कतिपय अहिले यो तराई क्षेत्रमा त
किनभने उहाँहरू जतिको मान्छे कलेज पढ्ने मान्छेलाई पनि मैले कुटेको छु।
हजुर भनेपछि उहाँहरूले नि कुटाइ खानुभएको छ।
शिक्षा
छैन, हामीले।
छैन, हामीले चाहिँ खाएको।
सन्देशमा 12 क्लाससम्म छ होइन, शिक्षा सन्देशमा मैले डान्स सिकाउँदा उहाँहरू जतिको मान्छेलाई मैले कुटेको छु।
हजुर। ए हजुरहरूको पनि परिचय पाउँ न।
नमस्ते, मेरो नाम चाहिँ सलिना खत्री हो।
नमस्ते, म चाहिँ जेन्सा पौडेल।
नमस्ते, म चाहिँ बेनिसा पाण्डे।
र अनि हजुरहरू पनि उहाँसँग डान्स सिक्दै हुनुहुन्छ?
हजुर।
हजुर।
हजुर, कति भयो हजुरहरूले उहाँसँग डान्स सिक्न थाल्नुभएको?
हामीले एसीको छुट्टीदेखि सिक्न थालेको, वैशाखदेखि।
हजुर, भनेपछि अहिले हजुरहरू कति 11मा पढ्दै हुनुहुन्छ?
हजुर।
हजुर।
भनेपछि अब यति धेरै टाइमदेखि सङ्गत गर्नुभएछ उहाँसँग, त्यस्तो उहाँको बारेमा चाहिँ केही भन्नुपर्दा अथवा उहाँ कस्तो टाइपको मान्छे हुनुहुन्छ होइन, उहाँको स्वभाव कस्तो छ त्यसको बारेमा?
हजुर। उहाँ राम्रो हुनुहुन्छ होइन, धेरै सम्झाउनुहुन्छ अनि चाहिने कुरामा कराउनु पनि हुन्छ होइन, रिसाउनु पनि हुन्छ धेरै, अनि बुझाउनु पनि हुन्छ धेरै।
अब रिसाउनु त यस्तो हुन्छ, अब टिचर भएपछि रिसाउनु पनि पर्छ, कतिपय कामहरू हजुरहरूले बिगार्नु होला, त्यसलाई अब सुधार्नु पर्ने हुन्छ।
अँ। अँ। अँ।
अनि त्यसमा अब उहाँसँग कहिलेकाहीँ रिस उठेर म तेरोमा डान्स गर्दिनँ छोडेर जान्छु भन्ने खालको चाहिँ भएको छ कि छैन?
त्यस्तो छैन।
त्यो त छैन।
अँ।
हजुरहरू पनि अब उहाँले त उहाँको भन्नुभयो आफूलाई लागेको कुराहरू, हजुरहरूको पनि सुनौँ न।
के भन्नु, हाम्रो त त्यस्तो केही छैन।
जस्तै अब हजुरहरूलाई चाहिँ अब रिस उठेको छ कि छैन उहाँसँग, कतिको रिस उठ्छ, अब उहाँले कतिको हजुरहरूलाई गाली गर्नुहुन्छ, त्यसमा के छ?
टिचर भन्दा पनि साथी जस्तो हुनुहुन्छ क्या धेरै। अब रिसाउने पनि फकाउने पनि गर्नुहुन्छ अनि त्यस्तो केही भएको छैन।
हुन्छ।
रिस उठ्छ एकछिन, अब रिसायौँ भने रिस उठ्छ, लास्टमा आफै बोलाउँदै आउनुहुन्छ।
अनि राजेन्द्रजी, अब जस्तै कि उहाँहरू सँगसँगै अब हजुरको अरू पनि धेरैजना हुनुहुन्छ स्टुडेन्ट, हजुर अब सबैजनाको प्यारेन्ट्सलाई मनाउन गाह्रो हुन्छ होइन।
हुनुहुन्छ। हजुर
अनि अब यो डान्सको मात्रै विषयमा कुरा भयो, अब अरू भिडियोहरूको बारेमा पनि कुरा गरौँ होइन।
हजुर,
हजुरले धेरै दुःख गरेर धेरै स्ट्रगल गरेर यहाँसम्म आउनुभएछ होइन। यो समयमा अब कसैलाई सम्झिन चाहनुहुन्छ म स्ट्रगल गर्दाखेरि अब कसैले अब गाली गरेको दुईजनालाई सम्झौँ न त, गाली गरेको अथवा हजुरलाई यो सङ्घर्ष गर्दाखेरि खुट्टा तान्न खोज्नेहरूलाई नाम नभनौँ, तर अब कोही हुनुहुन्थ्यो भने अब दुईजनालाई अब सम्झेर भनौँ।
हुनुहुन्थ्यो, खुट्टा तान्ने चाहिँ धेरै नै हुनुहुन्थ्यो होइन, दुईजना मात्रै होइन, खुट्टा तान्ने त यो फिल्डमा धेरैजना।
हजुर।
किनभने म सिक्दादेखि नै म एउटा बन्द कोठामा मलाई डान्सको फिल्डमा केही थाहा थिएन। डान्स मैले चाहिँ के सोच्थेँ भने सिके पछाडि पनि एउटा स्टुडियो खोल्ने अनि स्टुडेन्टहरू भेला गर्ने अनि तिनीहरूले पैसा दिन्छ, पैसा लिने होइन, मतलब यो चाहिँ एउटा बिजनेस होला जस्तो लाग्थ्यो कि।
हजुर। हजुर।
तर डान्सलाई बुझ्दै जाँदा चाहिँ यस्तो रहेछ कि डान्स भनेको त डान्समा पनि विभिन्न सङ्घ संस्था रहेछ, कल्चरल डान्स उस्तै ठुल्ठुलो हुँदो रहेछ होइन। डान्सको नेसनल प्लेटफर्मदेखि लिएर सबै चिजदेखि लिएर केन्द्रीय सदस्यहरूदेखि लिएर विभिन्न समितिदेखि लिएर सङ्घ संस्थादेखि लिएर चाहिँ अब हामीले आयोजना गर्न सक्ने कुराहरूदेखि लिएर ड्रेसहरू, कल्चरल ड्रेस के हो र कल्चरल डान्स भनेको के हो, कल्चरल डान्सलाई हामीले नचाउँदा अथवा सिकाउँदा कसरी प्राथमिकता दिनुपर्छ, अरूको स्टेप बिगार्न हुन्छ हुँदैन, यो यावत विविध कुराहरू हुँदो रहेछ क्या। अब यो कुराहरूलाई चाहिँ एकदमै मिनिमाइज गर्नको लागि मैले हरेक कल्चर सिकेँ। सिक्दाखेरि मैले पर्फेक्ट अहिले पनि स्टेप राम्रो होस् या नराम्रो होस् तर त्यो स्टेप बिग्रिने तरिकाले म कहिल्यै सिकाउँदिनँ क्या।
हाम्रो एउटा छुटेको कुरा, अब जस्तै कि डान्स अब हजुरले आफैले पनि धेरै प्र्याक्टिस गर्नुभयो, कोही न कोही त गुरु हुनुहुन्छ होला, कोहीसँग अब डान्स स्टुडियोमै गएर सिक्नुभयो अथवा?
मैले सुरुमै अब यो मैले नभुल्ने कुरा हो, किनकि जीवनमा मैले फर्स्ट टाइम डान्सको पाइला कहाँ टेकेँ अथवा मलाई सिकाउने मान्छे को हो, किनकि गुरु भनेको गुरु नै हुन्छ, चाहे म जति नै माथि पुगौँ होइन, जति नै मैले आफूलाई गरे पनि मैले पाइला राखेर मलाई विभिन्न वर्कसपहरूमा लाने होइन, अनि विभिन्न कुराहरूको नलेज दिने, अनि त्यो सबै चाहिँ म हाम्रो इन्डियाबाट हुनुहुन्छ शिवम गुप्ता सर, तर उहाँ यहीँ सुन्दरहरैंचामा बस्नुहुन्छ, अहिले पनि अक्सिजन फिटनेस नेपालमा चाहिँ जोडिएर काम गरिरहनु भएको छ।
हजुर, गुरु भनेको गुरु। अच्छा।
मैले जीवनभरि म जतिसुकै जहाँसुकै पुगौँ तर तेरो पहिलो गुरु को हो भन्दाखेरि म शिवम सरलाई सम्झिन चाहन्छु।
हस्, अब डान्सको बारेमा हजुरले भनिहाल्नुभयो होइन।
हजुर,
अब हजुरको यो भिडियो फिल्डको बारेमा नि कुरा गरौँ। हजुरले अब सुरुदेखि गरेको प्रोजेक्ट होइन, अब प्रोजेक्टमा अब कसरी गर्नुभयो, अब त्यसमा हजुरले गरेको भूमिकाहरू थोरै त्यसको व्याख्या गरौँ न।
मैले चाहिँ प्रोजेक्टहरू चाहिँ सुरुमा चाहिँ हिम्मत गरेर आफैले गर्न ट्राई गरेँ, आफ्नै बजेटमा हरेक चिज मैले मेकिङ गर्दै गएँ।
हजुर।
जब मैले एक समय मेरो यस्तो थियो, मैले घरबाट चाहिँ बिहान 13 किलोमिटरको दूरी चाहिँ पार गरेर म साइकलमा डान्स सिकाउन जान्थेँ।
हजुर।
अनि त्यति डान्स सिकाइसके पछाडि मैले केही पैसाहरू कलेक्सन गरेर पूर्वाञ्चल साधना कला केन्द्रको स्थापना गरेको थिएँ। त्यहाँनिर हाम्रो सनसाइनको हाम्रो प्रिन्सिपल सरले पनि हामीलाई अब अहिले नाम लिउँ या नलिउँ होइन, उहाँहरूको विभिन्न सङ्गठन हुन्छ, उहाँले चाहिँ हामीलाई, उहाँले मलाई धेरै नै जीवनको धेरै हरेक मोडहरूमा चाहिँ सपोर्ट गर्नुभएको छ।
नाम नलिउँ अब उहाँको।
मैले चाहिँ दोस्ती यस्तो कमाएँ कि अब मसँग प्रायः जसो दोस्तीमा सम्झिनु पऱ्यो भने सबै ठुल्ठुलो मान्छे मात्रै छ, अनि सानो मान्छेको म सङ्गत गर्छु तर दोस्ती त्यो टाइपको हुँदैन क्या।
हजुर।
जुन कामको कुरा हुन्छ त्यो टाइपले मिल्दैन क्या। जुन
एउटा उखान पनि छ नि, ठुलो रुखको छायामा बस्यो भने पानीले भिजाउँदैन, तर सानो रुखमा बस्यो भने पानीले भिजाउँछ भन्ने छ नि।
हो, किनभने अब उहाँहरूसँग अहिले म फ्रेन्डली छु, क्लोज भएर उहाँहरूलाई टिम मेम्बर बनाएको छु, हामी सँगै काम गर्छौँ। तर कतिपय उहाँहरूको विचार, उहाँहरूले सोचाइ र मेरो सोचाइमा फरक खान्छ क्या। किनभने म छोटै समय भने म ठुल्ठुलो सङ्घ संस्थामा काम गर्दै विभिन्न सङ्घ संस्थाको मन जित्दै यहाँसम्म कि निसाई बालबालिका सेवा आश्रम इटरीमा शुद्ध गएर चाहिँ मैले आफ्नो अनुशासनपूर्वक काम निभाएर आएको छु। यानि कि त्यहाँ डान्स नै सिकाएर आएको छु। किनभने त्यो सङ्घ संस्थामा विभिन्न टाइपको मान्छेहरूलाई, हामी जस्तो अझ छोरा मान्छेहरूलाई त्यहाँ इन्ट्री नै हुँदैन। उहाँहरू जस्तै चेलीहरू पनि हुनुहुन्छ त्यहाँ होइन। त्यहाँनिर बाहिरको वातावरण उहाँहरूले गर्नुहुन्न, तर त्यहाँको आमा, त्यहाँको सरहरूले मलाई यति विश्वास गर्नुभएको छ कि मैले त्यहाँ डान्स सिकाएर उहाँको नानी बाबुहरूलाई ल्याएर मैले गरेको विभिन्न कार्यक्रमहरू जस्तै देउसी भैलो कार्यक्रमहरूमा शुद्ध ल्याएर नचाउनु भएको छ होइन। यो विश्वास भनेको कसरी जित्ने भने नि, झट्ट एउटा मान्छेले एउटा मान्छेलाई कुनै काममा सानो गल्ती गरेको अथवा झुट बोलेको कुरामा विश्वास नलाग्नु र विश्वास जित्नु र एउटा ठुलो जिम्मेवारी सहितको विश्वास जित्नुमा चाहिँ धेरै अन्तर छ।
र अब यसमा हजुरले धेरै नै डान्समा चाहिँ धेरै नै योगदान गर्नुभएको रहेछ होइन। त्यो विषयमा अघि पनि मैले भनिसकेँ। हामी भिडियोको बारेमा नि अब थोरै चर्चा गरौँ न।
भिडियोको बारेमा चाहिँ मैले जुन टाइममा चाहिँ त्यो स्ट्रगल गरेर क्लास स्थापना गरेपछि जस्तै उहाँहरू जस्तो स्टुडेन्टहरूसँग मसँग भेट भयो, म त्यो टाइमसम्म पनि गर्ल्सहरूसँग बोल्दिनँ थिएँ क्या। फेरि अर्को कुरो स्टुडेन्ट थियो मेरो टन्नै होइन, तर कलेज बोर्डिङ जहाँ भए पनि म नबोल्ने क्या। अनि
अलिकति लजालु स्वभावको।
त्यही टाइपको थियो। अहिले चाहिँ बानी पऱ्यो होइन, किनभने रात दिन उहाँहरूसँगै बोल्ने, उहाँहरूसँगै, तर बाहिरको मान्छे भेट्यो भने त्यस्तो साह्रो बोल्दिनँ। तर अब चिनजान भइरहेको मान्छेसँग बोलचाल हुन्छ। अनि उहाँहरूसँग भेट भयो, ठिक्क उहाँहरू क्लासमा इन्ट्री हुनुभएको थियो। अनि मैले पनि त्योभन्दा अगाडि एउटा जालीमाया भन्ने सङ्ग गरेको थिएँ। यो चाहिँ विनोद दाईले मलाई दिनुभएको थियो होइन।
हजुर, विनोद दाई।
विनोद बस्नेत सर हुनुहुन्थ्यो, उहाँ पनि सुन्दरहरैंचामै फोटो स्टुडियो गर्नुहुन्छ। उहाँले मलाई त्यो सङ्ग दिनुभएको थियो। अनि त्यो सङ्गमा मैले आफै कोरियोग्राफी गरेँ र त्यसको ब्याक कोरसहरू पनि मैले आफ्नै केटाकेटीलाई दिएँ क्या, मैले प्रोफेसनल सोचिनँ। अनि क्यामेरा उहाँले गर्नुभयो, त्यो पनि फर्स्ट प्रोजेक्ट। जे होस् अब सोचे जस्तो राम्रो त भएन, तर ट्राई हो। अब कतिवटा काम जीवनमा फेल हुन्छ, कतिवटा पास हुन्छ होइन।
कोसिस गर्नु नै मान्छेको ठुलो यो।
अहिले मान्छेले देशमा यत्रो ठुल्ठुलो मुभी बनाउने मान्छेहरू हुनुहुन्छ, कस्तो कस्तो स्क्रिप्ट राइटर हुनुहुन्छ, उहाँहरूको त मुभी फ्लप हुन्छ होइन। हामी त नर्मल ग्रामीण भेगबाट उठिरहेको मान्छे हो। अनि त्यस पश्चात फेरि अर्को सिरियल चाहिँ अब मैले बनाउनेको लागि मैले स्क्रिप्ट राइटरदेखि लिएर डिरेक्सनदेखि लिएर होइन, दबाब सिरियल अहिले पनि हाम्रो युट्युबमा सर्च गऱ्यो भने चाहिँ हाम्रो लाखौँसम्म भ्युज क्रस भएको छ होइन।
सिरियलको नाम?
अनि तर केही अब म पनि जुनियर भएको कारणले केही मबाट नि कमी कमजोरी भयो होला, अनि अथवा मैले उहाँहरूले सोचे जस्तो अनुभवी मान्छेहरूलाई दिन सकिनँ होला होइन। अनि त्यो विविध कारणहरूले या त त्यो समस्याहरूले चाहिँ त्यो बिचमा छोड्नु पऱ्यो। धेरै एपिसोड निकालेन हामीले, जम्मा पाँच एपिसोडसम्म निकालेर हामीले छोडेको थियौँ। अनि त्यसमा पनि सबै चिज मैले गरेको थिएँ होइन। अनि तर त्यसमा एकदमै सपोर्ट गर्ने भनेको विनोद बस्नेत सर नै हो। अनि अब अन्य हाम्रो कलाकार बहिनीहरू सबैले,
त्यो सिरियलमा चाहिँ उहाँहरू पनि हुनुहुन्छ?
हाम्रो बिनिसा पाण्डे र सलिना खत्री हुनुहुन्छ, उहाँ चाहिँ मेन मुखिनी आमाको भूमिकामा हुनुहुन्थ्यो होइन।
ए, अनि उहाँलाई हेर्दा त नि भर्खरकै हुनुहुन्छ, मुखिनीको आमाको रोलमा सुहाएन?
यस्तो भयो क्या, मतलब यही कुरा छ, किनकि मैले पनि त्यो समयमा मैले स्टार्टिङ फेसमा धेरै मान्छे चिनेको थिइनँ। अनि सुरुमा सिरियल कसरी निकाल्ने भने म मुखिया भए वा मुखिनी आमा बनेर निकाल्ने भनेको थियो होइन। त्यो सिरियल पनि निकाल्यौँ हामीले, फर्स्ट एपिसोड सुट पनि भयो, त्यो हाम्रो युट्युबकै फर्स्टमै छ त्यो भिडियो।
सुट पनि भयो।
अनि म मुखिया नै बने, म मुखिनी नै होइन। त्यो भिडियो हेर्दा जस अब क्यारेक्टर त निभेको छ, तर मेच्योरपन देखिएन क्या।
अनि
फर्स्ट प्रोजेक्ट अब त्यस्तो सोचे जस्तो राम्रो भएन होला,
मतलब हामीले चाहिँ के सोच्यौँ भने सिरियल भन्नाले कन्टेन्ट बनाउने एउटा होइन, मतलब इन्टरटेनमेन्ट पनि होस्, अब पुरै हुन्छ नि ठुल्ठुलो।
भ्लग जस्तै।
अब हामीले त्यो उता राजधानीको जस्तो काठमाडौँको जस्तो तरिकाले त गर्न अलिकति कठिन पनि छ। यहाँनिर त्यो खालको अब प्रोफेसनल चाहिँ अब छैन नि त, सेटअपहरू छैन, कलाकारहरू छैन। उहाँ भने कलाकारको घुइँचो हुन्छ, तँ गर्ने कि म गर्ने भन्ने हुन्छ। यहाँनिर चाहिँ अब पहिला प्यारेन्ट्सको मन जित्नु पऱ्यो, पहिला केटाकेटीलाई कन्भिन्स गर्नु पऱ्यो होइन, खेल्देऊ न बा होइन, खेल्देऊ न, यस्तो छ, केही समस्या हुँदैन, यसमा कुनै इस्यु आउँदैन है। यहाँनिरको अब अहिलेको पूर्वमा त्यो टाइपको सिचुएसन छ कि त कलाकारिताको सपना देख्नेले काठमाडौँ नै जानु पर्दो रहेछ। त्यही भयो। अनि उहाँहरूसँग भेटघाट भयो, अनि उहाँहरूलाई मैले अब एउटा सिरियलको प्लानिङ गरेँ। त्यहाँबाट हाम्रो चाहिँ अब कथावस्तु सबै लेखियो होइन, सुरुमा कलाकारहरू सेलेक्सन गरियो, सबैले सपोर्ट गर्नुभयो, त्यस पछाडि त्यो गरियो। तर अब कन्टेन्टमा दम भएन अलिकति। हाम्रो यता पूर्वमा साउन्डहरू बनाउने अब स्टुडियोहरू अलिकति कम नै छ, अथवा पनि कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, या त बजेटको हिसाबले सबै चिज असम्भव पनि हुन्छ। किनकि एक त म आफै जुनियर होइन, अब त्यसमा इन्भेस्टमेन्ट पनि गर्नु पऱ्यो, अनि सबै म्यानेजमेन्ट पनि गर्नु पऱ्यो।
त्यति बेला अलिकति डर लागेन इन्भेस्टमेन्ट गर्दाखेरि, अब यसबाट पुरै मेरो पैसा उठ्छ भन्ने लागेको थियो कि अथवा म जसरी नै पैसा खोजेर गर्छु, आए आउँछ नआए आउँदैन भन्ने खालको?
मलाई चाहिँ लाइफमा मलाई चाहिँ के थियो भने मेरो लागि पैसा इम्पोर्टेन्ट होइन, म आफूले गरेको कामलाई चाहिँ तीव्र रूपमा दिन्छु। मैले पैसा पनि कमाइरहेको छु, नकमाएको होइन, तर म नयाँ नयाँ आफ्नो इच्छालाई चाहिँ जागरुक गरिरहेको छु क्या। जुन मैले गर्नुपर्ने काम विभिन्न, मैले किन अहिलेदेखि डिरेक्सनदेखि लिएर कोरियोग्राफी सबै आफै गर्छु भने मैले एउटा प्रोफेसनल काम सिक्न जरुरी छ होइन। सिक्ने कहाँबाट भन्दा त बेसिकबाट। म एकैचोटि गएर चाहिँ म हिरो बन्छु यति पैसा थुपारेर होइन, पैसा हालेर हिरो बन्छु भने त हिरो चल्छ चल्दैन नि।
जस्तै कि अब पैसा हालेर भन्दा पनि अब त्यति बेला त डाइरेक्टर, प्रोड्युसर, त्यसको अब एडिटर, स्क्रिप्ट राइटर सबै आफै नै हुनुहुन्थ्यो होइन। अब त्यसमा चाहिँ अब
हजुर होइन, हाम्रो क्यामेराम्यान एडिट गर्ने चाहिँ विनोद बस्नेत नै हुनुहुन्थ्यो, गरिनँ मैले।
ए एडिट चाहिँ हजुरले गर्नु भएन। त्यसमा चाहिँ अब कतिको गाह्रो थियो, अब त्यो जस्तै सुट गर्दाखेरि कतिको समस्या आइरहन्थ्यो?
गाह्रो समस्या एकदमै थियो। मसँग एउटा स्कुटी छ, हुन चाहिँ अब यो ट्राफिक नियमको अब गलत मुताबिक हो होइन। म एउटा स्कुटीमा मैले तेल बचाउनको लागि, खर्च बचाउनको लागि 3जनासम्म 4जनासम्म बोकेको छु होइन, चढ्ने उहाँहरू नै हुनुहुन्छ। अनि त्यसरी मसँग 110 सिसीको यामाहाको स्कुटी छ, तर कन्डिसन राम्रो छ होइन, तान्छ। अनि त्यसरी बोक्थेँ। अनि एडिटिङमा पनि राति 12 बजेसम्म कहिलेकाहीँ काम गर्नु पर्थ्यो क्या, आँखा एकदमै दुख्ने, डिस्प्ले हेरिरहनु पर्ने, सुटिङ गर्दा पनि घरि सिनहरू नमिल्ने, एकदमै चर्को काम, टेकहरू नमिल्ने होइन, अनि पसिना हुने, अनि नयाँ नयाँ हुने, अनि मेकअपहरूको सामानहरू गर्नुपर्ने, मेकअप गरिरहनु पर्ने, अनि टेन्सन चाहिँ एकदमै टेन्सन हुन्छ।
त्यति बेला अब नयाँ नयाँ हुनुहुन्थ्यो।
हामीले जुन झट्ट हेर्दा राम्रो बनेको सिरियल वाउ भन्छौँ, तर त्यो बनाउनलाई लागेको मिहिनेत र परिश्रम चाहिँ डेन्जरै हुन्छ क्या।
त्यो चाहिँ अब सबैलाई डेन्जर नै हुन्छ होइन। अब कतिपय चल्छ कतिपय चल्दैन, कन्टेन्ट अनुसार हुन्छ कतिपय।
हजुर
अनि म चाहिँ के भन्छु भने कतिपय चाहिँ लक अनुसार हुन्छ, लकमै छैन भने त्यो बन्दैन जस्तो लाग्छ होइन।
हजुर, त्यो
तर पनि मिहिनेत गर्न छोड्नु हुँदैन। अब हजुरको जीवन कथाले पनि एउटा सङ्घर्ष गर्यो भने केही हुन्छ भन्ने सन्देश दिने रहेछ।
म चाहिँ आफू मात्रै होइन, म जस्तो युवाहरूलाई अझ बढी सपोर्ट गर्छु क्या। उहाँहरू जस्तो युवा युवती जुन मेरो जेनेरेसनको मान्छेहरू छ, ठुलो त अलरेडी ठुलो हुनुहुन्छ उहाँहरू, पैसा सैसा सबैमा विज्ञ हुनुहुन्छ होइन, सबै कमाउनु भएको छ, राम्रो छ। तर म जस्तै, म किन मेरै लेभलको मान्छेहरूसँग बढी सङ्गत गर्छु, म किन उहाँहरू जस्तै आर्टिस्टसँग चाहिँ बढी काम गर्छु भनेर मेरो लयमा चाहिँ सबैजना हिँड्नुन् होइन, अथवा म जस्तो दुःख पाएको अरू पनि होलान्, या त मैले जस्तो सुरुमा जुन स्ट्रगल गरेँ त्यो प्लेटफर्म नपाएको अथवा इच्छा शक्ति भएको अरू पनि होलान्। त्यस्तो मान्छेलाई चाहिँ समेटेर अगाडि लाने चाहिँ मेरो मेन उद्देश्य भनेको त्यही हो। मैले एनी टाइम हरेक चिज डान्सको फिल्डबाट गर्दा पनि मैले मन्दिर निर्माणको विषयवस्तुदेखि लिएर होइन, विभिन्न सेवाहरूकोदेखि लिएर विभिन्न विकाससँग जोडेर, सामाजिक कार्यसँग जोडेर म हरेक इभेन्टहरू गर्छु र म सामाजिक कार्यमा पनि एकदमै बढी आबद्ध हुन्छु।
अब यहाँसम्म आइरहँदाखेरि अब जस्तै कि अब अहिले अझै नयाँ आउने दिनहरूमा पनि भिडियोहरू अब अझै आउन जारी नै छ होइन।
हजुर।
त्यसको लागि हजुरले भन्दै हुनुहुन्थ्यो नि मेरो यो पछाडि पनि एउटा नयाँ प्रोजेक्ट आउँदैछ भनेर।
अब योभन्दा पछाडि मेरो एउटा प्रोजेक्ट धानचरी भन्ने चाहिँ गर्न लागेको छौँ।
धानचरी चाहिँ के सर्ट मुभी अथवा म्युजिक भिडियो?
सर्ट मुभी होइन, यो चाहिँ म्युजिक भिडियो हो।
Music video.
धानचरीले धान खायो मनचरीले मन भन्ने एउटा राम्रो डान्सिङ सङ छ यो चाहिँ।
हजुर
योभन्दा अगाडि हामीले गरेको प्याटर्न थोरै अब लिरिक्स वाइज अलिकति हुन्छ नि, हल्का स्लो स्लो टाइपको थियो, अनि यो चाहिँ एकदमै डान्सिङ सङ छ होइन।
हजुर।
यसमा त्योभन्दा अझै एक्स्ट्रा लुक्स अनि साथसाथै अब एक्स्ट्रा स्टेपहरू होइन, आफै गर्छु म, सबै चिज आफै गर्छु।
त्यसको पनि कोरियोग्राफी चाहिँ आफूले गर्दै हुनुहुन्छ? हजुर। त्यसको चाहिँ मोडलहरू उहाँ नै हो, उहाँहरू नै हो मोडल?
मोडलहरू उहाँहरू नै हुनुहुन्छ, तर भागभन्डा लागेको छैन को कता भनेर होइन, भागभन्डा लागेको छैन।
होइन, जे भए पनि अब।
अब यस्तो हुँदो रहेछ कि मोडलहरू भन्दैमा मन मिल्दैमा सबै कुरा नहुने रहेछ। जस्तै कस्तो भने क्यारेक्टर पनि मिलाउनु पर्दो रहेछ नि त।
हजुर
जस्तै मेरो हाइट यत्रो छ, मभन्दा अग्लो केटी ल्यायो भने मलाई सुहाउँदैन होइन, पक्कै पनि।
हजुर।
अनि मसँग को म्याच खान्छ र कोसँग कसलाई म्याच गर्छ, यो चिज हेर्न एकदमै जरुरी।
अनि त्यो गर्दै गर्दा
जब क्यारेक्टर मिल्छ र मेल फिमेलको दुइटैको राम्रो सबैले मन पराउँछ, तब चाहिँ भिडियो चल्दो रहेछ क्या, जोडी पनि सुहाउने।
जोडी पनि सुहाउनु पर्छ भन्छ नि।
यो चाहिँ टिकटकदेखि लिएर तपाईँले ठुलो प्लेटफर्मसम्म यही हो क्या। एउटा मुभी गर्नु छ भने त्यसमा हिरोसँग म्याच खाने हिरोनी पहिला चुज हुन्छ क्या, सिलेक्ट हुन्छ नि त होइन। अथवा यो हिरोले लिएर म फिल्म गर्दैछु भने चाहिँ अब उसको लागि हिरोनी चाहिँ चुज हुन्छ क्या। अब हिरोनी चाहिँ को लिने त, त्यो टाइपले हुँदो रहेछ। अनि यो क्यारेक्टर मिलाउने, अब त्यसको लागि अब हामी क्यारेक्टर विभिन्न छलफल गर्छौँ होइन।
जस्तै अब हजुरहरूलाई चाहिँ घर फ्यामिलीबाट कतिको सपोर्ट छ, अब म भिडियो खेल्छु, म डान्स गर्छु भन्दा?
सपोर्ट त छ कि, तर पढाइमा पनि फोकस गर्नु भन्नुहुन्छ।
हजुर, पढाइमा पनि फोकस गर्नुपर्छ। अब तिनैजनाको एउटै हो कि अब एकजनाले मात्रै बोल्नुभयो?
सबैको एउटै नै हो,
एउटै हो दुईजनाको, यही हो।
ए
होइन, अब यो कुरा यस्तो पनि हो नि त, जस्तै बाआमा कतिको विदेशमा हुनुहुन्छ या त कतिको आफ्नो विभिन्न पेसाहरूमा आबद्ध हुनुहुन्छ होइन, जबहरू गरिरहनु भएको छ।
हजुर।
अब उहाँहरू कन्टिन्यू बोर्डिङ पढेर यहाँसम्म आइरहनु भएको छ, यानि कि बाआमाले उहाँहरूलाई पढाउँदासम्म नै कति खर्च भइसक्यो होला बाआमाको, टिफिन खर्चदेखि लिएर ब्याग, एउटा ड्रेस सपदेखि लिएर स्कुलको फीदेखि लिएर इसे हरेक चिज हुन्छ बोर्डिङमा होइन। त्यो सबै खर्च मेन्टेनेन्स गर्दा पढाइमा त ठुलो लगानी छ नि त बाआमाले होइन। जन्म दिनु मात्रै ठुलो कुरो होइन नि त, जन्म दिएर उहाँहरूलाई त त्यत्रो लगानी के को लागि त, त्यो कर्म पनि हो नि त। त्यो अनुसारले उहाँहरूको पढाइ बिग्रियो, हरेक चिज भयो, उहाँहरूले भने अनुसारले पढिदिनु भएन भने अलिकति त्यो समस्या हुन्छ। त्यही भएर उहाँ प्यारेन्ट्सहरूले यो कुरा सोच्नु एकदमै राम्रो। अनि अब हुन त म्याक्सिमम् अब काम त म त अब 24 घन्टै कामै हुन्छ होइन। अब राति सुत्छु, बिहानै 4 बजे उठ्ने, बेलुका पनि 10-11 बजे सुताइ हुने, कमै समय सुत्छु म। अनि तर अब मै जस्तो उहाँहरूलाई भन्दा पनि उहाँहरूलाई अबको समयमा चाहिँ एउटा निश्चित टाइम तोकेर होइन, किनभने म पनि विभिन्न काममा आबद्ध हुन्छु या त कतिपय बेला मेरो पनि समय मिल्दैन, त्यो टाइम तोकेर चाहिँ त्यसमा प्र्याक्टिस गराउने, हरेक चिज गराउने। र अनि अर्को कुरा अब हाम्रो एउटा सिरियल पनि म आफैले कथावस्तु सबै तयार गरिसकेको छु। 50 एपिसोडसम्मको चाहिँ मैले कथावस्तु तयार गरेको छु। त्यसको लागि मैले दिनरात लेखेको छु होइन। उहाँहरूले जति पढाइमा मिहिनेत गर्नुपर्ने मैले पनि त्यति नै पढाइ होइन गर्छु क्या। मतलब मेरो आफ्नो कामको पढाइ छ, उहाँहरूको पनि कामकै त हो नि, पढाइ के को लागि हुन्छ त, कामकै हो। अनि म पनि अब मतलब पढाइ त हामीलाई नै काम लागिरहेछ नि त। अब 11-12 बजीसम्म 1 बजीसम्म स्क्रिप्ट लेखिरहेछौँ। अब त्यत्रो 50 एपिसोडको लागि, एक एपिसोडको लागि स्क्रिप्ट कम्तीमा नि 5-7 पेजभन्दा माथिको हुन्छ, त्यो लेख्नलाई हात त डह्रै दुख्छ होइन।
हुन्छ।
अनि
हजुरले कम्प्युटरमा टाइपिङ गर्नुहुन्छ कि कपीमा लेख्नुहुन्छ?
नै म लेख्छु नै डाइरेक्ट एउटा खातामै लेख्छु, म कम्प्युटरमा टाइप गर्दिनँ, म त्यो चाहिँ लेख्छु नै आफै।
ए, लेख्नु नै हुन्छ। हजुर हजुर। कतिपय राइटरहरूले चाहिँ मैले यसरी टाइपिङ गरेर म बुक छपाए जसरी छपाउँछु भन्नुहुन्छ।
म चाहिँ के गर्छु भने म पहिला लेख्छु, अनि त्यसलाई स्क्यान गर्छु, अनि त्यसलाई चाहिँ गुगलबाट लेटरमा
जस्तै अहिले एआईहरू छ, अब च्याट जिपिटीबाट मिल्छ होला सायद।
एआईबाट लेटरमा परिवर्तन गरेर अनि कम्प्युटरबाट प्रिन्ट निकाल्ने हो क्या। अनि प्रिन्ट निकालेर लास्टमा बुकै बनाउँछु म, बनाउँछु त्यो।
अहिले चाहिँ के छ भने च्याट जिपिटीको गलत युज भइरहेछ। हरेक एक्जामहरूमा त्यसै गरी स्क्यान गरेर चोर्नेहरू त्यो पनि धेरै नै हुन्छ होइन। अब
तर च्याट जिपिटी मैले पनि दुई चारवटा क्वेसन सोधिहेरेँ, तर पर्फेक्ट दिँदैन त्यसले।
पर्फेक्ट। अब त्यो चाहिँ
किनभने बिचमा लगेर सुरुमा स्टार्टिङमा मिल्यो भने नि इन्डिङमा गएर थोप्पो नमिल्ने क्या। एउटा गीत लेख्न लाग्यो लिरिक्स, अनि आँखासँग जोडिदियो भने अब आँखा पाखासँग जोडिदिन्छ कि सिधै आँखा र पाखासँग जोडिन्छ होइन।
फेरि हुन त त्यो विदेशी हो,
म त डाइरेक्ट जोडिदिने क्या, उसले लय मिलाउने भन्दैमा जता पनि मिलाइदिने क्या।
विदेशी हो, अब खासै नेपाली चाहिँ अब त्यसले त्यति सक्दैन। तर पनि के छ भने
मैले एउटा गीत लेख्न लागेको थिएँ, खोइ के गर न बाउ यतातिर आऊ भन्ने टाइपले लेखिदिरहेको थियो क्या। मतलब हुन्छ नि ढाँचा जुन टाइपको चाहिँ हामीले शब्द चयन गरेर लेख्नुपर्ने होइन, शब्दसँग खेल्नुपर्ने, त्यो चाहिँ एआई च्याट जिपिटीले दिँदैन। तर कतिले गर्छ, त्यो गर्छ, च्याट जिपिटीलाई लेख्न लाएर गरिरहेको हुन्छ।
यस्तो गर्दै गर्दा हजुरहरूले चाहिँ कतिको चिट चोर्नुहुन्छ?
8सम्म चाहिँ डर लाग्थ्यो, अनि 9 10मा चाहिँ चोरेको, 10मा डर चोरेको।
च्याट जिपिटी पनि युज गर्नुभयो?
11देखि युज गर्न थालेको, अहिले सजिलो हुन्छ।
फेरि मेरो चाहिँ कहानी कस्तो छ भने पढाइमा के हो के हो होइन,
हाम्रो त पढाइमा मात्रै हो।
पढाइमा मात्रै हो।
एनी टाइम फर्स्ट बेन्चीले नछोड्ने क्या। यो जनता स्कुल म जब म सुन्दरहरैंचा जनता स्कुलमा प्रवेश भएँ नि, एनी टाइम फर्स्ट बेन्चीले छोडेको भए त अनि त्यो कसरी चिट चोर्नु, कपी ती राखेको छ स्टिच ती हान्दै बस्थेँ, अनि यसो चेक गरेर एकजना आयो भने ती छेउमा बस्दिने म चिट कसरी चोर्नु।
हामी त लास्ट त्यस्तै।
जस्तै कि अब हजुरहरूले चाहिँ चिट चोर्दै गर्दा पक्रिनु भएको छ छैन?
अहिलेसम्म चाहिँ छैन।
छैन।
छैन। अब चाहिँ अब यहाँ आज यो भिडियो हेर्नुभयो भने चाहिँ सर म्यामहरूले सायद पक्रिनुहुन्छ भने।
होइन, अलिकति मेलो खायो भने सबै चोरेको भनिदिनुहुन्छ क्या। हाम्रो चाहिँ फेरि तिनवटाको एउटा अलिकति उस्तै भयो भने तिनवटाले पक्कै चोरेको भन्ने अनुमान लगाइदिनुहुन्छ।
तिनजना सँगै बस्नुहुन्छ क्लासमा पनि?
सँगै हो।
ब्याक बेन्चर।
ए ब्याक बेन्चर सिधै। ब्याक बेन्चर पनि रमाइलो हुन्छ। ब्याक बेन्चर पनि अब यस्तो हुन्छ,
तर फेरि टार्गेट
तर
ब्याक बेन्चरै भए पनि पढाइमा राम्रो छ होला नि त हजुरहरू त।
चाहिँ हामी नै हुन्थ्यौँ।
फेरि ब्याक बेन्चर भन्नाले नि डान्स सिक्दा चाहिँ म एनी टाइम पछाडि बसेर सिकेँ हो, अनि फेरि एकैचोटि अगाडि सिकाउन पुग्ने भएँ म होइन।
होइन,
पछाडिबाट एकैताली अगाडि
पछाडिबाट एकैताली अगाडि, किनभने मेरो पछाडिको सिकाइ त्यो थियो क्या, स्पेस पनि थियो, मैले भनेअनुसारले खुल्ला टाइपले सिक्न पाउँथेँ क्या। फेरि मलाई चाहिँ अलिकति ब्रेकिङहरू यताउता स्टन्टहरू पनि मनपर्ने, अनि म त्यो मिहिनेत गर्ने, अहिले पनि अब डान्स गरे जस्तै छ नि त जिउ त होइन। अनि अर्को कुरा भनेको फेरि पढाइमा चाहिँ म एनी टाइम अगाडि नै बसेर पढ्ने, पढाइमा चाहिँ अगाडि बेन्चीमै बस्ने म।
पढाइमा चाहिँ
त्यहाँ पछाडि हल्ला हुन्थ्यो बढी, केटाहरू त्यही टाइपको चाहिँ गएर पछाडि बस्दिन्थ्यो, मलाई मन नपर्ने। म यहाँसम्म कि 11 12 त म केटीको बिचमा बसेर केटीकै लाइनमा बसेर पढेको छु।
हो भनेपछि अब जस्तै कि हजुरलाई अब यो पढाइमा एकदम ट्यालेन्ट नै हुनुहुन्थ्यो जस्तो लाग्यो होइन?
ब्याक बेन्चर भन्दा ब्याक बेन्चरै भन्दा नि त
अब अगाडि भन्दा
पढाइमा म ट्यालेन्ट नै हो, तर चिट चोर्ने मैले त्यति पाइनँ होइन, चिट सिटको सहायता लिइनँ।
जे भने टार्गेट हामी हुन्थ्यौँ।
तर त्यो अनुसारले मैले कुनै कुनै समय क्लास टपसम्म हानेको छु कुनै कुनै विषयमा होइन।
भनेपछि अब सरकारी स्कुलमा पढेर क्लास टप भन्नुभएको त अब राम्रै हो। सरकारी स्कुलमा भन्नु त
हाम्रो टपर नि हो।
फर्स्ट सेकेन्ड थर्डसम्म म भएको छु पढाइको मामिलामा होइन, थर्डसम्म म भएको छु, थर्ड पोजिसनमा म आएको छु होइन।
प्रायः स्टुडेन्टहरू पनि भइ नै हुन्छ।
त्यहाँबाट अलिअलि अब कम्पिटिसन अनुसार खस्किँदै जान्छ होइन।
जस्तै पढ्दा हजुरलाई पढाइमा सबभन्दा अप्ठ्यारो लाग्ने सब्जेक्ट?
म्याथ र इङ्ग्लिस।
म्याथ र इङ्ग्लिस चाहिँ अप्ठ्यारो लाग्थ्यो।
अनि फेरि मैले जब इङ्ग्लिस मैले ल्याङ्ग्वेज सिकेँ त्यसपछि मलाई इङ्ग्लिस त साह्रै सजिलो लाग्न थाल्यो नि त।
जस्तै अब हजुरले त सरकारी पढ्नुभयो, हजुरलाई म्याथ र इङ्ग्लिस लाग्यो, अनि 11 12मा त म्याथ थिएन होला सायद। अब कुन
त्यतिखेर लाग्ने भनेको अलिअलि लाग्ने भनेको अकाउन्ट थियो, तर त्यो पनि मैले त पार गरिदिन्थेँ जसोतसो।
अकाउन्ट चाहिँ अब अलिकति गाह्रै हुन्छ, जे भयो नि अब एनिवे हजुरहरूले चाहिँ अब प्राइभेट स्कुल पढेर आउनुभयो होइन?
हजुर।
हजुर,
प्राइभेट स्कुलमा चाहिँ हजुरहरूलाई अब कुन अप्ठ्यारो लाग्यो, कुन सब्जेक्ट अप्ठ्यारो लाग्थ्यो?
ए मलाई चाहिँ 9 10मा होइन म्याथ लाग्यो, अहिले 11मा र एकाउन्ट, किनकि 9 10मा पढिनँ एकाउन्ट, अनि अहिले चाहिँ डुबायो एकाउन्टले।
अकाउन्ट र म्याथ। एकाउन्टिङ।
मैले नि 9 10मा चाहिँ अकाउन्ट नपढेको, हाम्रो नेपालीबाटै हुन्थ्यो हुन चाहिँ होइन, अकाउन्ट पढिनँ।
हजुरहरू पनि सेम सेम पढ्नुभएछ। मैले पनि एजुकेसन पढेको 9 10मा र 11मा आएपछि अकाउन्ट जोइन गरेको
मेरो साथी उज्जवल भाइले अकाउन्ट पढेरै उ गरेको हो होइन, तर मैले अकाउन्ट पढिनँ, डाइरेक्ट मैले पनि अकाउन्टमा जम्प हानिदिएको।
म 9 10मा ओपिटी।
हो। जस्तै कि अब कतिपय प्राइभेट स्कुलमा पढ्ने स्टुडेन्टहरूको भनाइ छ, मैले सुनेको छु, जस्तै नेपालीमा चाहिँ केही नै आउँदैन, नेपाली चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्छ भन्ने सुनेको छु। के छ
होइन, हाम्रो नेपाली चाहिँ बरु राम्रो छ हौ, नेपाली र सामाजिक बरु राम्रो छ।
मेरो पनि राम्रो छ नेपाली त।
हजुरको चाहिँ?
मेरो पनि ठिकै छ,
सेम हाम्रो।
ए सेम हो।
त्यति साह्रो पनि छैन।
हजुर,
मेरो साथीहरू पनि हुनुहुन्छ कतिपय होइन, अब उहाँहरूलाई चाहिँ अब इङ्ग्लिस चाहिँ एकदम के अरे नेपाली चाहिँ एकदम गाह्रो हुने।
हजुर।
अब उहाँहरूलाई कतिपय त मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नेपालीमा पढ्नु पनि आउँदैन। नेपालीमा अब जस्तै केही नेपालीमा के लेखेर यो पढ त भन्दाखेरि त्यो पढ्नु पनि आउँदैन, त्यस्तो त छैन हजुरहरूलाई?
छैन त्यस्तो त।
छैन त्यस्तो त।
मेन भनेको नि हामीले जस्तै पाठ पढ्दा होस् या कविता सुनाउँदा होस्, लय सँगसँगै कतिको पढ्दा पढ्दै बिचमा अड्किने हुन्छ नि त, शब्द अस्पष्ट हुने या त अड्किने। तर म चाहिँ पढ्दाखेरि गटङडङ नै पढ्थेँ क्या पहिल्यैदेखि। कति भने मलाई याद छ 4 क्लासदेखि नै म पढ्थेँ।
सुन्नु
तर अहिले चाहिँ अब पाठ नपढेको निकै समय भयो होइन, के कस्तो छ लेखिरहेको छु, पढिरहेको छु, तर नआउने भन्ने चाहिँ छैन होइन, नआउने भन्ने चाहिँ छैन, किनभने त्योभन्दा हार्ड हार्ड सिक्यो अहिले त
तर अहिले पनि लेखिराख्नु भएको छ, यसको अझै पनि अनुवाद जस्तै कि हजुरलाई चाहिँ यो म्युजिक फिल्ड अथवा डान्समा होइन, अनि यो स्क्रिप्ट राइटिङ गर्दा सबभन्दा अप्ठ्यारो लागेको काम चाहिँ कुन हो?
सबै अप्ठ्यारो छ नि।
होइन, यो सबैमा अप्ठ्यारो त सबै अप्ठ्यारो छ कि, तर सबभन्दा बढी अप्ठ्यारो लागेको चाहिँ
सबैभन्दा बढी अप्ठ्यारो भनेको स्क्रिप्ट लेख्नु नै हो।
स्क्रिप्ट लेख्नु
क्यारेक्टर सुरुमा बनाउनु पऱ्यो,
गाह्रो हुन्छ।
हो।
क्यारेक्टर बनाएर डाइलग बनाउनु पऱ्यो, सोच्दा सोच्दा दिमागको बत्ती जल्छ, फ्युज उडे जत्तिकै हुन्छ।
यसमा चाहिँ सोच्दाखेरि अब अलिकति फेरि यसमा अब हल्ला भएको ठाउँमा भएन होला, अलिकति सुनसान ठाउँमा गएर गर्नु पऱ्यो।
हो भएन भन्छन् नि कतिपय त्यो ठुल्ठुलो राइटरहरूले गाँजा तान्दै लेख्छ भनेको सुन्छौँ नि हामी, त्यस्तै हुँदो रहेछ क्या माइन्ड चाहिँ एकदम दिमाग खराब।
अब भन्दा चाहिँ सायद कतिको मन दुख्न सक्छ होइन, तर राइटर भन्दा नि ऱ्यापरहरूले चाहिँ अब त्यस्तो गर्छ भन्ने सुन्नमा आएको छ।
होइन, अब उनीहरूको त त्यो नसाकै तालमा गाउने बानी, अब त्यो कतिपय त्यस्तो हुन्छन्, कतिपय हुँदैनन् होइन।
भन्दा छैन।
त्यो कुरो भनेको अब विविध छँदैछ, तर राइटिङ र क्यारेक्टर चुज गरेर डाइलग बनाउनु सबैभन्दा मेन कुरा।
डान्स गर्नुभन्दा नि अप्ठ्यारो
डान्स गर्नुभन्दा नि अप्ठ्यारो चाहिँ म भन्दिनँ, तर दिमाग भयो भने सजिलै हुन्छ।
होइन। अब जे भए पनि अब यसमा डान्सलाई भन्दा पनि बढी समय लाग्ने र अलिकति अप्ठ्यारै छ।
हो, टाइम लाग्ने, सोच्न टाइम लाग्ने होइन। डान्स त हुन त अब डान्स पनि गाह्रो छ नि, सिक्नु पऱ्यो सुरुमा, यो हात पाउ चल्ने बनाउनु पऱ्यो, त्यसको लागि एक्सर्साइज चाहियो। एक्सर्साइज गरेपछि जब बडी खुल्छ, बडी खुलेपछि अनि स्टेपहरू क्लिन पक्रिनु पऱ्यो, त्यही पनि मुभमेन्टहरू आउँदैन। ह्यान्ड्स यति फोल्ड गऱ्यो, अब यहाँ पुऱ्याएर यो गरेर यति गर्नलाई आएन भने यो सिक्नलाई कति टाइम लाग्छ क्या। हात यसो गर्नुपर्छ है सुरुमा, अनि यस्तो सिधा, अनि चाहिँ सोल्डर तान्ने, अनि सेकेन्डमा ल्याउने, अनि त्यसपछि यहाँ लगेर छोड्ने, यसको पार्ट पार्ट छ के। त्यो गाह्रो चाहिँ एकदम गाह्रो छ।
अब
अब यो हेड मुभमेन्टहरू भयो होइन, अब यो साइड मुभमेन्टहरू भयो, क्लिन चलाउनको लागि सुरु सुरुमा के हुन्छ, घाँटी यस्तो जान्छ क्या होइन। अब यो यसरी चलाउनै नआउने, अब एकदम स्ट्रगल चाहिँ डान्समा पनि दह्रो स्ट्रगल गर्नुपर्छ।
डान्समा पनि एकदम छ होइन। अब जस्तै अब डाइरेक्सन गर्दा पनि एकदम गाह्रो नै होला।
डिरेक्सन पनि एकदम गाह्रो, सिन चुज गर्न मेन गाह्रो हो, अनि म्यानेजमेन्ट गर्न पनि गाह्रो छ।
अब त्यसमा चाहिँ अब जस्तै म्युजिक भिडियो डाइरेक्सन गर्दा त अब त्यस्तो गाह्रो छैन, तर सिरियलहरू अब अथवा ठुलो टिम हुँदाखेरि झन् गाह्रो हुन्छ होला।
ठुलो टिममा झन् गाह्रै हुन्छ नि। अब हुन त अब बजेट छ, स्पोन्सरहरू छ भने, पैसामा छ भने त सबै चिज सजिलै हुन्छ, कामदारहरू खटाउन सकिन्छ होइन। तर हामी त अब स्टार्टिङ फेजमा छौँ, आफै सिक्दै आफै गर्दै आफै लड्दै आइरहेको। अब मैले यो एउटा पल्टने ठिटो सङ गरे पछाडिको मलाई अरू 3टा गीत आइसक्यो कि। अब काम थपिँदै रहेछ, तर मैले कन्टिन्यू दिन सक्दिनँ नि त, बजेटको आधारमा होस् होइन, या त टिमवर्कको आधारमा होस्, हरेक चिजको आधारमा मैले कन्टिन्यू फास्ट फास्ट चाहिँ दिन सक्दिनँ। तर त्यो गीतहरूलाई चाहिँ म राम्रै रेस्पोन्स दिने तरिकाले, उहाँहरूको मेहनतलाई चाहिँ के भन्छ पानी नहाल्ने तरिकाले होइन, अलिकति थोरै उहाँहरूलाई पनि राम्रो छ है, उहाँहरूले नि सेयर गर्ने टाइपको चाहिँ बनाउने इच्छा छ। अनि यसमा म अझै एकदमै लागि परिरहेको छु र मलाई जहाँसम्म लाग्छ अबको मेरो जर्नी डान्सबाट स्टार्ट भयो। मैले विभिन्न बोर्डिङहरू पनि छोड्दै गएँ होइन। अब मलाई कलाकारिता क्षेत्रको एकदमै ठुलो इच्छा छ
हजुर, अब जस्तै कि पहिला डान्सरबाट सुरु गर्नुभयो, अब अहिले मोडलिङ क्षेत्रतिर छिर्नु भएको छ होइन।
हो,
अब अझै पनि आउने दिनहरूमा यदि
किनभने योभन्दा अगाडि पनि मैले काठमाडौँकै डिरेक्टर सरहरू हाम्रो बिर्तामोडमा भेट भएर सिरिज खेल्नको लागि उहाँहरूले अफर पनि गर्नुभयो। तर मैले विभिन्न डान्स क्लासहरू चाहिँ अहिले पनि चलाइरहेको छु। त्यहाँ धेरै नानी बाबुहरू छन्, अनि उनीहरूलाई एकैचोटि चट्टै माया मार्न पनि अलिकति नमान्ने क्या मनले। जस्तै उहाँहरू जतिसुकै रिसाए पनि होइन, उहाँहरूले मसँग त लामो समय स्पेन्ड गर्नुभएको छ नि त, मतलब हरेक मुमेन्टहरू हरेक मेमोरीहरू चाहिँ आउँछ क्या, पल पल आउँछ। किनभने अब स्टुडेन्टलाई कति फरक पर्छ त्यसले होइन, तर हामी सिकाउने मान्छेलाई जस्तै त्यो टिमको आधारमा कोही बेला झट्ट सम्झिनु पर्दा या त पुरानो कामहरूको रिभिजन गर्नुपर्दा, अझ भोलि मेरो फ्यामिली होला अरे, छोराछोरी होला, त्यो समय पनि म यस्तो गर्थेँ भनेर देखाउँदासम्म उहाँहरू चाहिँ मतलब जो जो जोडिन्छ नि त्यो लाइफ टाइमसम्म चाहिँ मेमोरी नै हुन्छ नि त।
कतिपय मोडलिङमा मैले देखेको कुराहरूमा चर्चा गरौँ।
जस्तै कि अब हजुरले उहाँहरूसँग भिडियो बनाउँदाखेरि अब हजुरको गर्लफ्रेन्ड छ भने अब हजुरको गर्लफ्रेन्डबाट कस्तो प्रतिक्रियाहरू आउँछ होइन? अब छ भने होइन, नत्र भए अब छैन भने त केही भन्न सकिएन। छ भने अब अथवा उसँग किन भिडियो बनाइस् भनेर झगडा हुने त्यस्तो छ कि छैन?
अब यस्तो होइन, ठिक थियो, क्वेसन राम्रो हो कि गर्लफ्रेन्ड थिए पास्ट टाइममा होइन, थिए, अब टन्नै गर्लफ्रेन्डहरू थिए। तर अब आज म यहाँ खुलस्त भनिहालेँ होइन, जब एउटा सबैलाई मैले अब यो चाहिँ एउटा सन्देश पनि हो,
होइन।
अच्छा।
टिनेज अलग्गै हुन्छ, जब टिनेज पार गरिन्छ अलग्गै सोचाइ र अलग्गै व्यवहार हुन्छ है। यो भोलि सबैले चेत्ने नै कुरा हो। किनभने म 11, 12, 10 कक्षामा पढ्दा गर्ल्स एट्र्याक्सन होइन, त्यो राम्री छ अरे, त्यसलाई मलाई मन पराउँछ अरे भन्दैन अरे क्या होइन, अथवा गर्ल्सहरूले मन पराउँछ भने पनि अब आउने, क्लोज हुने होइन, बोल्ने त्यो टाइपको सिचुएसन त्यो समयमा हुन्छ। तर जब आफ्नो कामले 12 पास गरिन्छ होइन, अनि आफ्नो काममा कन्टिन्युटी हुन्छ, अनि आफूले सोचेको भविष्य अर्कै हुन्छ होइन। स्कुल टाइम त सक्यो नि त, अब कलेज टाइममा त मान्छेले आफै कमाउँदै पढ्ने टाइपको समय हो नि त।
हो।
जब मान्छेले 12 सक्छ अनि भविष्य सोच्न थाल्छ क्या, म विदेश पो जाने कि, मैले यस्तो ठाउँमा गएर पैसा कमाउने कि, अथवा मैले यस्तो व्यवहारिक कामहरू गर्ने कि, अथवा म यस्तो काममा आबद्ध हुने कि, हरेक चिजको डिसिजन चाहिँ 12 सकेपछि आउँछ।
अहिले यस्तो छ क्या फेरि डान्सरहरूलाई त अलिक धेरै केटीहरूले मन पराउने होइन, डान्सको त्यो स्किलहरू देखेरै मन पराउने पनि हुँदो रहेछ क्या।
तर त्यो अब कतिपयले व्यवहार हेर्छन् होइन, कतिपयले रूप रङ्गमै अल्झिन्छन्। अब म चाहिँ भन्छु मन र व्यवहार चाहिँ सबैभन्दा राम्रो मेरो लागि। कसैले मसँग मिठो बोलिदियोस् म कहिल्यै झर्केर बोल्दिनँ, कसैले मलाई सानो सहयोग गरिदियोस् म उसको सहयोगलाई कहिल्यै भुल्दिनँ क्या। म उसलाई आफूले सक्दो सहयोग गर्छु क्या, जे जे मैले गर्न सक्छु त्यो गर्छु म होइन। यानि कि त्यो भन्दै गर्दाखेरि अब सानोतिनो खटपट तलमाथि त हुन्छ समय सन्दर्भमा, तर सहयोग र आफूले सोच्ने भित्री भावना चाहिँ कहिले पनि गलत हुनु भएन। अनि अर्को कुरा अब यो त्यो राम्रीकै पछि लाग्ने हो भने त भेट त कतिसँग हुन्छ हुन्छ होइन। अब त्यो भेट भएर त म्यासेज कल आउने जति सबैलाई लिन थाल्यो भने त फेरि कहाँ हटाउने। तर त्यो हामीले कम्तीमा नि यो डान्सको मुताबिक त्यो गर्नु नै हुँदैन फर्स्टमा, किनभने हामी प्यारेन्ट्सकोबाट चाहिँ उहाँहरूलाई उठाएर ल्याउँछौँ हो, यहाँ आएर गलत युज भयो भने त नराम्रो हो नि त। अनि डान्सको फर्स्ट वर्ड डीले नै के भन्छ भने डिसिप्लिन, अनुशासन is first होइन। त्यही भएर
अनुशासन।
अनुशासन चाहिँ फर्स्ट प्रायोरिटी राख्नु पऱ्यो क्या। जेसुकै होस्, भनाभैली होस्, साथीभाइमा तलमाथि होस्, हरेक चिज होस् होइन, कुराहरू आदान प्रदान सेयर हुन्छ, कहिलेकाहीँ हुन्छ, तर अनुशासनमै बसेर गर्नु पऱ्यो क्या त्यो सबै काम। अब म जिस्किन त म मान्छे हो, जिस्किन्छु नि त होइन, उहाँहरू पनि मान्छे हो, जिस्किनुहुन्छ। म पनि एउटा मान्छे हो, मलाई नि रिस उठ्छ, उहाँहरूलाई नि उठ्छ, सबैको एउटा यो जीवनचक्र त यसरी नै बनेको हुन्छ नि त। तर मैले भनेको कुरा कति सत्यता छन् अथवा कति यथार्थ छन्, अनि उहाँहरूले भनेको कुराहरू कति चाहिँ यथार्थ छन्, उहाँहरूको भनाइ चाहिँ कतिको युज आउँछ कि आउँदैन त, त्यो भोलि व्यवहारिकतामा लागु हुन्छ कि हुँदैन होइन। या त त्यो सोच मात्रै हो या आफूभित्रको कल्पना मात्रै हो कि त्यो भोलि काममै चाहिँ त्यो लागु हुने एउटा चाहिँ रुल नै बनेर आएको हो त होइन। त्यो चिज हेर्नु पऱ्यो फर्स्टमा, नत्र मैले सिरियल गर्ने भनेपछि मेरो मन लाग्ने तरिकाले ए स्क्रिप्ट जस्तो भए नि हुन्छ, त्यहाँ फिल्डमा गएर पो खतरा गर्नु पऱ्यो त भनेर त्यो तलमाथि हुन्छ नि। स्क्रिप्ट दह्रो हुनु पऱ्यो पहिला क्या, स्क्रिप्ट दह्रो भइसकेपछि, कथावस्तु दह्रो भइसकेपछि अनि फिल्ड र क्यारेक्टर दह्रो बनाएर चाहिँ अनि सिरियल चल्ने हो नि त। जस्तै अहिले हामी बुहारी भुन्टी विभिन्न हेर्छौँ नि होइन, अब मिरा के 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 अब त्यो छन्,
अहिले नेपालमा धेरै छ सिरियलहरू।
अनि
नेपालमा भन्नुपर्दा फिल्मभन्दा बढी अहिले टेलिसिरियलहरूले नै गइरहेको छ होइन।
सिरियल चलेको छ, टेलिसिरियल चलेको छ। यसमा मैले राम्रो भविष्य देखेको छु, भविष्य एकदम राम्रो छ।
तर मान्छेको भनाइ छ टेलिसिरियल गर्नु एकदम गाह्रो छ। किन गाह्रो छ भने अब हरेक एपिसोडको लागि रातभरि स्क्रिप्ट लेख्नुपर्ने अनि बिहान उज्यालो भएपछि सुट गर्नुपर्ने, त्यस्तो कुराहरू पनि मैले सुनेको छु होइन।
गाह्रो चाहिँ गाह्रो छ हो। जस्तै मेरो तयारी अनुसारले चाहिँ अहिले के गर्नुपर्दो रहेछ भने 50 एपिसोडको मैले कहानी लेखेँ, अब म त्यो 20 एपिसोडसम्म म काम गर्छु क्या, अनि 20 एपिसोडसम्म हाम्रो सिरियलले कति तीव्रता दिइरहेछ त होइन। अब 50 एपिसोड पार गर्नेवाला छ कि छैन हाम्रो कहानी कथावस्तुले, यसो भ्युज अब सबै चिज हेर्दा त्यो टाइपको छ कि छैन त, पब्लिकको जस्तै भ्युवर्सहरूको चाहिँ के छ त क्रेज, त्यो हेरिसकेपछि 50मै अड्काउने कि मैले 20बाट माथि लगेर अझ 50 पार गर्ने बनाउने भन्ने तयारी हुँदो रहेछ। जब 20 एपिसोड गरिसक्दा माया ममता राम्रो पाएको छैन, अब म 50बाट 51तिर झरेँ क्या, अब म बाँकी 25 एपिसोड जति फेरि लेख्न थालिहाल्छु होइन।
यो पनि एकदम राम्रो हो होइन। यसरी गर्दाखेरि अब के हुन्छ भने सिरियलहरू, टेलिसिरियल भनेको त अब कस्तो हुन्छ नि, हरेक चाडबाड चाडबाडमा निक्लिन्छ होइन। यो चाडबाडमा नमिल्ला नि त, अब 20 एपिसोड अब अगाडि नै गर्नुभयो भने।
हो। अनि मैले चाहिँ अबको सिरियलमा चाहिँ के पनि प्लानिङ गरेको छु भने हामी भ्याउँदासम्म सरासर चाहिँ सुटिङ गरेर ब्याकअप राख्ने, अनि बिचमा कोही बेला म्युजिक भिडियो नै गर्नु पर्ला अथवा कोही बेला कसैको प्रब्लम होला होइन, हुन्छ नि त। अब मान्छे हो, विभिन्न समय सिजन कहिलेकाहीँ स्वास्थ्य, विभिन्न स्वास्थ्यको कारणले पनि रोकिन्छ होइन, त्यो टाइमको लागि चाहिँ ब्याकअप राख्नको लागि। अनि त्यो सबै कुरा। र हामीले अहिले पूर्वमा नबुझेको कुरा चाहिँ के छ भने, मैले विद्यार्थी भाइ बहिनीले हरेक चिजलाई बुझाउन नसकेको कुरा के छ भने, एउटा टिमवर्क गर्न तिमी लिडर बनेर हेर कि म्यानेजमेन्ट, कथावस्तु, स्क्रिप्ट र सबै चिज गर्न यति गाह्रो छ नि, त्यो हेर्दा झट्ट अरूले गरेको हेर्दा मात्रै सजिलो हो क्या। एउटा सिरियल गर्नु पऱ्यो, रात दिन नभनी कथावस्तु लेख्नुपर्छ, निन्द्रा सबैलाई लाग्छ, थकान सबैलाई लाग्छ, त्यसपछि म्यानेजमेन्ट कलाकारहरू छनौट गर्नु पऱ्यो, सिलेक्सन गर्नु पऱ्यो, गाडी तयारी गर्नु पऱ्यो होइन, अनि प्लेस हेर्नु पऱ्यो, त्यसपछि म्युजिक तयार गर्नु पऱ्यो, अनि एडिट गर्न सबभन्दा गाह्रो, रातभरि आँखा पाकुन्जेली होइन, बिग्रिउन्जेली चस्मा लाई लाई एडिट गर्नुपर्छ क्या।
हो, अनि अब यस्तै कुरा गर्दा अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ होइन।
हजुर
हाम्रो कार्यक्रम धेरै नै लामो भइसकेको छ।
हजुर,
सो अब अन्तिममा अब कुरा गर्नुपर्दा अब हजुरहरूको नि बोयफ्रेन्ड त सायद हुनुहुन्छ होला। सो हजुरहरूलाई चाहिँ अब मोडलिङमा गर्दाखेरि होइन त्यस्तो अप्ठ्यारो भएको छ कि छैन?
छैन।
त्यसरी नगर अब म फेरि रिसाउँदैछ छैन।
प्यारेन्ट्सहरूले नि हेर्नुहुन्छ छ छैन मजाले भनिदिनु फेरि,
होइन, छैन नि, छैन।
छैन।
अनि प्यारेन्ट्सहरूबाट नि अब
छैन।
पर भन्दैछौ कि नभइकन भन्दैछौ
त्यस्तो,
छैन भनेको, छैन
होइन, छैन नि, छैन नै।
अनि
र भने नि।
भोलि।
प्यारेन्ट्सबाट पनि त्यस्तो नराम्रो आएको छैन,
छैन।
छैन।
नगर त्यसरी त्यस्तो गर्नु हुँदैन भन्ने खालको कुरा आएको छैन?
हो, म चाहिँ अहिले पनि के बुझाउँछु भने नि, कि त राम्रो सोच र एउटा राम्रो भविष्य देखिन्छ, आफूले सकिन्छ, आफू पनि सक्षम छ त्यतिकै भने रिलेसनमा बस्दा
छैन, सपोर्टर हुनुहुन्छ।
हजुर हजुर।
राम्रो होइन, कुरा मिलाउन सकिन्छ। म नि एकदम व्यवहारिक भइसकेँ, म सबै चिज सोध्न सक्छु, मैले चाहे जस्तो मान्छे हो। र हाम्रो चाहिँ अब लभ डेटिङ जानेवाला लभ हुन्छ कि काम गर्नेवाला लभ हुन्छ, हरेक डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। कतिपय कसरी जोडिन्छ भने व्यक्तिहरू, उसले चाहिँ मलाई राम्रो सपोर्ट दियो भने म त अझै माथि जान्थेँ र ऊ र म सँगै माथि जान्थ्यौँ होइन। उसले मलाई सपोर्ट गर्थ्यो, म ऊ गर्थेँ, म मोडल खेल्थेँ, ऊ हिरोइन खेल्छ होइन। अनि स्टुडेन्टहरूलाई सिकाउनदेखि लिएर हरेक चिजमा एउटा सपोर्ट हुन्छ भन्ने टाइपको म एउटा डान्सरको रूपले सोध्छु है त्यो।
हो।
अब कतिपय डान्सभन्दा थोरै बाहिर बसेर गरेको मान्छे के हुन्छ, ऊ राम्रो लुक्सको होस् होइन, उसले मलाई यस्तो समयमा प्रपोज गरोस्, यत्रो ठुल्ठुलो बुके ल्याओस्, गिफ्ट दियोस्, मेरो बर्थडे यसरी सेलिब्रेसन गरोस्, अनि मलाई घुमाउन यो ठाउँ लगोस् होइन, मलाई यस्तो चिज खुवाओस् भन्ने कतिको खोप हुन्छ। अनि यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ। अनि लङ लास्टिङ गर्न सकिन्छ भने सानै उमेर पनि ठिकै छ, सकिँदैन भने बुझ्ने भएर मात्रै लभ गर्नु भन्छु क्या म चाहिँ।
अहिले कानुनी रूपमा चाहिँ के छ भने 18 वर्षभन्दा मुनि लभ गर्नै पाइँदैन, 18 वर्षभन्दा माथि चाहिँ अब रिलेसनमा बस्न पाइयो, 20 वर्ष नपुगिकन बिहे गर्न पाइँदैन।
हो पाइँदैन, हो पाइँदैन।
तर के छ भने अब अहिले त 10-12 वर्षको बच्चा
ट्रेन्ड बनेको छ 10 वर्ष होइन, म 8-9 वर्षको बच्चाकोहरूको देखिरहेको छु के। मतलब यस्तो छ नि अहिले सोसल मिडियामा पनि भेटिन्छ होइन, प्रख्यातै भेटिन्छ। लभ भनेको चाहिँ एउटा मजाक जस्तो बनेको छ क्या।
त्यो त अब
जस्तै मैले अब एउटा भनिहालेँ, हाम्रो यो औँलामा औँठी कुन बेला लगाउने, यो सिउँडोमा सिन्दुर कुन बेला लगाउने होइन, शरीर बडी एउटै हो नि त।
हो
मतलब हामीले शरीर मात्रै चोखो राख्ने कि सबै चिज अब हुन्छ नि, मान्छेले भन्छ नि त। अब त्यही तरिकाले जाँदाखेरि यो औँला भनेको जब यज्ञमा सात फेरा घुमेर हरेक विधि विधान अनुसारले बेहुलाले बेहुलीलाई औँठी लगाइदिने औँला हो क्या यो, हो नि, यो खेला चाहिँ होइन।
हो
अहिले त्यो औँला केले हासिल गरेको छ त भन्दा 50 रुपियाँदेखि लिएर 250सम्मको औँठीहरूले एकदमै राम्रो स्थान पाएको छ, ताकि यो 2 तोलाको सुनको औँठी लगाइदिने खालको औँला हो क्या। त्यो पनि सात फेरा घुमेर बाहुनले पढेर होइन।
हो।
अनि यो जति हामीले अहिले केहीको भ्यालु नै देख्दिनँ क्या म, यसो उसो सबलाई मनोरञ्जन इन्टरटेनमेन्ट,
अहिले त के छ भने बिहे पनि एउटा मजाक बनिसकेको छ। बिहे गरेको 2-4 महिनामै डिभोर्स हुन्छ।
बिहे नै मजाक बनिसकेको छ नि, डिभोर्स हुन्छ। अनि अर्को कुरा भनेको कागजी बिहा होइन, अब विदेश जानु पर्यो, ल कागजमा बिहा, मैले विदेश जान सकिनँ, अब म योसँग पार्टनर, त्यस्तोले यति दुःख पाएको छ विदेशमा गएर। अनि फर्स्टमा विदेश अहिलेको समयमा हाम्रो देश पनि परिवर्तन हुँदैछ, गर्न सक्यो भने यहीँ पनि विदेशभन्दा राम्रो छ।
अब चुनावी माहौल छ अहिले।
यो फागुन 21 गते हेरौँ के हुन्छ अब कसरी हुन्छ त्यसपछि।
देशभरि अब परिवर्तनका सबै अब ठुल्ठुला व्यक्तिहरू उठेका छन्।
अनि
भोलि हामी जस्तो, म चाहिँ के भन्छु भने जस्तै मैले डान्स फिल्डमा लागेर अहिले मेरै क्षेत्रमा बसेर मैले योगदान दिइरहेको छु नि त, हरेक विभिन्न नानीहरूलाई सिकाइरहेको छु, हरेक बोर्डिङहरूको लागि म एउटा टिचरको रूपमा विस्थापित भएको छु र हरेक एउटा नव कलाकारहरूलाई उत्पत्ति गरिरहेको छु। त्यो त मैले समाजलाई दिएको टेवा पनि हो, एउटा सरसहयोग पनि हो र सेवा पनि हो नि त।
जस्तै कि अब फेरि अन्तिम एउटा कुरा जोड्न मन लाग्यो, जस्तै अब हजुरले डान्स गर्नुहुन्छ होइन, डान्सबाट अब धेरै थोरै हुनसक्छ तर अलिअलि कलेक्सन आउँछ होला, यसमा के कसो छ, कहिलेकाहीँ लाग्छ लाग्दैन म गरिब दुखीहरूलाई अलिकति मद्दत गर्छु, अलिकति यो क्षेत्रमा जान्छ
कलेक्सन मैले लाग्छ होइन, मैले गरेकै छु, धेरै ठाउँ गरेको छु।
गर्नुभएको छ?
मेरो बानी कस्तो छ भने मलाई फोटो खिच्नु छैन कुनै ठाउँमा गएर, म इभन राम्रो ठाउँमै घुम्न गएँ, राम्रो ड्रेसअप गरेँ भने नि म फोटो हत्तपत्त क्लिक गर्दिनँ क्या।
कुनै कुनै डान्स सेन्टरहरूले मैले सुनेको अब देखेको सुनेको अब कुराहरू, कुनै कुनै डान्स सेन्टरहरूले तिहारमा 10 दिने प्रोग्राम गराउँछ। 10 दिने प्रोग्राममा अब म एउटा गरिब दुखीलाई मद्दत गर्छु अथवा उनीहरूको के भनेर तिहारमा 10 दिने डान्स प्रोग्राम हुन्छ अरे, त्यसमा अनि कतिपयले चाहिँ अब सहयोग नगरेको भन्ने पनि कुरा सुनेको छु मैले होइन।
त्यो चाहिँ शोषण हो सिधै।
अनि त्यस्तोमा अब हजुरले चाहिँ अब त्यस्तो प्रोग्रामहरूमा त्यस्तो बाचा गरेर गर्नुभएको छ कि छैन?
मैले अहिलेसम्म कुनै पनि व्यक्तिको हकहितबाट कहिले गरेको छैन।
होइन, भन्न खोजेको जस्तै कि हजुरले प्रोग्राम गर्दाखेरि कुनै पनि व्यक्ति अलिकति गरिब दुखी बिमारीको नामबाट प्रोग्राम स्टार्ट गर्नुभएको छैन?
हजुर छैन। मैले बरु मन्दिर निर्माणको उद्देश्यले होइन, त्यो मन्दिर निर्माणको समितिमा पनि छु म अहिले, सँगसँगै निर्माण कार्यमा पनि हामी आबद्ध, हरेक कामहरू मलाई सोधेरै हुन्छ त्यहाँनिर होइन।
हजुर हजुर।
गाउँको एउटा सक्षम युवाको रूपमा मलाई मानिन्छ अनि हरेक काममा अग्रज अग्रसर, त्यहाँको नानी बाबुहरूलाई बाटो देखाउने हरेक चिज हरेकको प्यारेन्ट्सहरूले मलाई राम्रो मान्छन्। त्यो विश्वास मैले त्यत्तिकै जितेको होइन। मैले सानै उमेर होस् या भलै मैले बुझेर गरौँ या नबुझेर गरौँ होइन, एक्लै लड्दै गरौँ या त साथीभाइको सपोर्टले गरौँ, तर मैले पटक पटक समाजसेवा नै गर्दै आइरहेको छु। सामाजिक कार्यमै मेरो लगानी छ बढी जसो।
यसमा अब
अब हुन त आफ्नो पनि थोरै पर्सनल युजहरू खर्च इस्टिमेट त उठाउनु पर्ने हुन्छ, तर मैले प्रत्येक जुन कार्यक्रम गर्छु त्यसबाट बजेट छुट्टिएकै हुन्छ।
भनेपछि अब अहिले डान्सहरू जसले डान्स म्युजिक भिडियो अथवा यो फिल्डबाट जसरी भए पनि पहिला पाखे भन्नेको समाजमा अहिले थोरै भए नि नाम चाहिँ कमाउनु भएको छ।
राम्रै साथी सङ्गतहरू त्यही अनुसारको छ। अब पहिला लोकल होटलमा म 20 रुपियाँ 50 रुपियाँ गोजीमा भयो भने दिनभरिलाई खाजा पुर्याउँथेँ। अहिले कतिपय ठाउँमा पैसै तिर्नु पर्दैन भने जस्तो ठाउँमा पनि जान पाएछ।
हजुर, जस्तै कि अब होटलको कुरा आएपछि मलाई फेरि एउटा शब्द सोध्न मन लागिहाल्यो। जस्तै कि हजुरको अहिलेसम्म हजुरले जाँड रक्सी चुरोट बिँडीहरू त्यस्तोमा ध्यान गरेको छैन?
ध्यान भन्नाले खाइएको छ, सबै खाइएको छ, सबै चाखिएको छ। होइन, नराटी भन्नुपर्दाखेरि म सुँगुरको सेकुवा नि खान्छु, म तुम्बा पनि खान्छु होइन। किनभने हामी के सोच्छौँ भने पढाउने मान्छे, सोसल पढाउने मान्छेले जति नै पढाए पनि, जति नै क्लासमा छुवाछुत हुनु हुँदैन, भेदभाव हुनु हुँदैन होइन, सबै मान्छे समान हो, रगत सबकै रातै हुन्छ भने पनि कहिले पनि त्यो सामाजिक पढाउने या त नेपाली पढाउने मान्छे टिचर छ भने एउटा तल्लो जातको मान्छे आयो भने भित्र छिर्न मरे नि दिँदैन।
हो, त्यो चाहिँ अहिले समाजमा एकदम धेरै छ होइन।
अनि त्यो पढे लेखेको त्यो कहाँ गयो त? म बरु नर्मल मेरो घरमा अहिले सबै इन्ट्री पाउँछ, या मेरो यहाँ आफन्तहरूले नै हेर्ला, सबैले हेर्ला होइन, तर मेरो घरमा म दमाई कामी सबै छिराउँछु के। म इभन उनीहरूसँग बसेर कति खाएँ खाएँ, तर त्यस्तो खाएँ भन्नाले मैले अल्कोहल धेरै खाएँ भनेको होइन।
अहिले के छ भने
म फेरि रक्सी चाहिँ खान्न, म्याक्सिमम् बियर खाएँ भने कहिलेकाहीँ एनी टाइम खान्थेँ, त्यो पनि छोडिदिएको छु। अनि तुम्बा मन पर्थ्यो अलिअलि, त्यो पनि छोडिदिएको छु अहिले।
होइन, अहिले यस्तो छ, अब सुँगुरको मासु तुम्बाहरू त अब नर्मल कुरा भयो होइन। जस्तै कि भन्न खोजेको अब हजुरको हेबिट चाहिँ अब चुरोटहरूमा बसेको छ कि कसैलाई लत बसेको हुन्छ होइन त्यसमा?
त्यो चाहिँ लत चाहिँ छैन मलाई केहीको पनि लत चाहिँ छैन।
हजुर, त्यस्तो लत चाहिँ छैन। जस्तै कि अब हजुरहरूलाई प्रश्न, हजुरहरूले चाहिँ अब त्यस्तो देख्नुभएको छैन उहाँले चुरोटहरू खाएको, अब हजुरहरूले बयान गर्नुपर्दा उहाँको एउटा खराब नराम्रो बानी चाहिँ के छ, के लाग्छ?
हुक्का खाएको देखेँ होला।
हुक्का त पहिला त 24 घन्टा खाएको थियो,
त्यही हो त। अँ हुक्का चाहिँ
हुक्का चाहिँ फेरि म खान्छु है, हुक्का चाहिँ खान्छु।
होइन हुक्का,
अहिले चाहिँ छैन, फेरि देख्न।
अहिले छैन।
तर मैले सुनेअनुसार चाहिँ होइन, अब डक्टरहरूले भनेअनुसार चाहिँ चुरोटले भन्दा पनि हुक्काले असर गर्छ भन्ने सुन्छु।
असर गर्छ होइन, तर असर गर्छ, मैले अहिले त त्यति खान्न होइन।
मैले पनि त्यही सुनेको थिएँ।
अब खाएँ भने पनि औँसी पुर्ने हुन्छ क्या, मतलब त्यो सकभर खान्न नै भनौँ न।
एउटा हुक्काभन्दा अर्को उहाँको गलत बानी, अब जस्तै उहाँको एउटा नराम्रो ह्याबिट चाहिँ भनिदिनुहोस् न।
के छैन हौ त्यस्तो त।
त्यो त केही छैन हौ।
होइन मतलब भन्दा हुन्छ, फेरि मैले सुध्रिने बाटो त
त्यो चाहिँ के छैन?
होइन छैन त नि, के भन्नु त।
पाउँछु नि त।
जस्तै कि अब हजुरले चाहिँ भन्नुपर्दा उहाँहरूको एउटा एउटा नराम्रो ह्याबिट
होइन नि, एनी टाइम फेरि उहाँहरूले मलाई नराम्रै देख्ने हो, तर भनिदिनु न एउटा हेबिट जेसुकै होस्, एक एकजनाले एक एकवटा भनिदिनु।
होइन, हजुरले पनि उहाँहरूको बारेमा एउटा भनौँ न, लास्टमा कार्यक्रमको अन्तिममा एउटा रमाइलो पल हुन्छ होइन,
के भन्छु भने नि होइन, के बोल्नुहुन्छ होइन त्यसको चाहिँ के अरे त्यो बोलेको कुरा चाहिँ पुरा गर्नु हुँदैन।
ए भनेपछि वचनको पक्का चाहिँ हुनुहुन्न।
अँ हुनुहुन्न, अलिक हुनुहुन्न, मलाई चाहिँ त्यो लाग्छ।
हजुरहरूलाई पनि लागेको त्यही हो कि
मतलब भन्नाले मैले कुनै काममा तपाईँहरूलाई यस्तो गरिदिँदैछु भनेर अथवा नगरेको चाहिँ छेड्की भन्नुभएको कि कस्तो वचनको भन्नुभएको तपाईँसँग चाहिँ?
अँ त्यस्तै भनौँ न, एउटा काम अब हुन्छ नि, तपाईँले केही भन्नुभएको छ त्यो कुरा पुरा गरिदिनु भएको छैन।
मतलब भन्नाले मैले नि भुलिनँ।
होइन? मैले पनि मजाले बुझेन होइन। जस्तै कि हजुरले कतै घुमाउन लग्छु भनेर लग्नु भएन भन्ने खालको हो कि के हो?
होइन होइन, त्यस्तो छैन।
होइन त्यस्तो होइन, वचनको पक्का हुनुहुन्न अलिक।
ल, हजुरहरूको पनि तिनजनाको त्यही हो कि
ला, होइन,
वचनको
हजुरको चाहिँ?
त्यो त मेरो त थाहा छैन हौ त्यो त।
पक्का भन्नाले मैले होइन अलिकति थोरै यसलाई जोडौँ न होइन, रमाइलो कहानी आयो कि मतलब भन्नाले मतलब मैले कुनै पनि कार्यपदहरू लिएँ भने मतलब मैले ढाँटिदिन्छु कि अथवा के भनेको प्राइभेटमा भनेको हो कि मतलब सोसलमा भनेको त्यो चाहिँ भन्नु।
होइन, सोसलमै भनेको तिहारको कुरा हो यो, तिहारको कुरा।
ए तिहारको मतलब त्यसमा त मतलब मैले भनेको उद्देश्य अनुसारले तपाईँहरूलाई भएन होइन।
अँ। अँ भएन।
के भएन भन्दा प्रमाणपत्रहरू पिकनिक भएन होइन।
अँ भएन।
किनभने यसको म अब जोड्न चाहेँ है, एक त मैले थोरै दिन तिहार हिँडाएँ हो, अब क्वेसन त राम्रो हो नि त।
हजुर हजुर। तिहारको भिडियोहरू चाहिँ क्लिपहरू मैले पनि भेटेको थिएँ होइन।
अनि जम्मा 4 दिन हिँडाएको तिहारमा है, 4 दिनमा जम्मा समथिङ समथिङ 2 लाख चाहिँ कलेक्सन गरेको। अब त्यसबाट मैले सबै चिज खर्च वर्च सबै कटाएर होइन, अनि ड्रेसहरू बनाइएको थियो कि त्यतिखेर आफैले ड्रेस सिलाएको थियो। त्यो गर्दाखेरि 1,60,000 जसो त मेरो त्यतै गयो, तेल खर्च सबै चिज म्यानेजमेन्ट खाजा नास्ता।
मैले चाहिँ के भोगेको छ, भोगेको भनौँ न होइन, डान्समा के हुन्छ भने अब साउन्ड सेट चाहियो, गाडी चाहियो, अनि त्यो धेरै जसो चाहिँ साउन्ड सेट र गाडीले नै खाँदो रहेछ होइन।
हो धन्न घाटा लागेन, 30-40 हजार रुपियाँ चाहिँ एक्स्ट्रा उबारियो भनौँ। अनि त्यो पैसा मैले कहीँ पनि कसैलाई पनि दिइनँ, 1 रुपियाँ दिइनँ।
त्यस्तो कुराहरूमा चाहिँ अब बुझ्नुपर्छ स्टुडेन्टले पनि होइन।
अनि त्यो पैसाले मैले के गरेँ भने अब पिकनिक लाँदा फेरि मैले अर्को सेवाको काम गरेको छु नि त। मैले तिहारमा नाच्ने विद्यार्थी जतिलाई 3 महिना फ्रीमा डान्स सिकाएको छु।
हो,
3 महिनाको समय अवधि त्यत्रो स्टुडेन्ट भनेको थोरै होइन, त्यहाँ मेरो कोठा भाडा तिर्दा स्टुडेन्ट अहिले मसँग 30-40 हाराहारी हुनुहुन्छ।
अहिले स्टुडेन्ट चाहिँ कति हुनुहुन्छ हजुरसँग?
तर अब त्यत्रो विद्यार्थी मैले लाँदैखेरि तपाईँहरूलाई थाहा छ 30जना प्लस विद्यार्थी हुनुहुन्थ्यो। 30जनाबाट मलाई 3 महिना सिकाउँदा पनि मेरो लस त कति भयो त, ल त्यो 500ले नै हिसाब गऱ्यो भने नि राम्रै लस भयो। 3 महिना फ्री त त्यत्तिकै कसैले पनि नसिकाएको कुरा हो यो। मैले सुन्दरहरैंचा मैले लागु गरेको है फेरि। अनि मैले फी पनि सबैभन्दा कम फीमा सुन्दरहरैंचाकै कम फीमा डान्स सिकाउँछु, जम्मा 700 छ मेरो डान्स स्टुडियोको फी। त्यसमा पनि मैले एउटा सेवा नै गरेको छु, किनकि सबैले अँगाल्न सक्ने खालको चाहिँ स्टुडियो स्थापना गरेको छु मैले होइन। अनि अर्को कुरा भनेको मैले त्यो पैसाले क्लासमा मर्मत गरेको छु क्या। क्लासमा एक्स्ट्रा क्लासमा विद्यार्थी नअटेर चाहिँ हामीले कार्पेट विस्तार गरियो होइन, अनि अरू म्यानेजमेन्टहरू टन्नै गरियो। तर मैले चाहिँ पैसालाई एक दिनको मनोरञ्जनमा उडाउनुभन्दा पनि सोचेँ सर्टिफिकेट चाहिँ फेरि बनेको छ, दिन नपाएको है। यो चाहिँ सर्टिफिकेट चाहिँ छ, फेरि सर्टिफिकेटमा पनि खर्च भएको छ, तर सर्टिफिकेट छ तर दिन नपाएको। मैले जे जस्तो भयो नि सर्टिफिकेट हो, एक दिन यही वर्ष नकटुन्जेल होइन एउटा इभेन्ट गरेर चाहिँ दिने मेरो त्यो अब आफ्नै प्लानिङ छ।
होइन, अब त्यो कहिलेकाहीँ ढिलो छिटो हुन्छ होइन, त्यसमा अब आफूले पनि बुझ्नुपर्छ।
ढिलो चाँडो हुन्छ।
त्यस्तै हुन्छ कतिपय, अब यस्तो हुन्छ
तर होइन अब उहाँले अलिकति पर बसेर हेरिदिनु भयो त्यसलाई होइन, त्यसबाट
होइन, उहाँले भन्नु पनि ठिक छ, अहिले उहाँले नभन्नुभएको भए यो कुरा पनि निक्लिँदैन थियो होइन।
ठिक छ। मतलब उहाँले पाउनु भएन नि त त्यो कुरा, उहाँले पाउनु भएन नि त नि।
त्यही त,
मतलब एक दिन भए पनि पिकनिक जानुहुन्थ्यो होला, पिकनिक जान पाउनु भएन होइन।
यस्तो हुन्छ। अब के हुन्छ भने उहाँले अहिले यो कुरा नभन्नुभएको भए अब यो कुरा अहिले गोप्य नै रहन्थ्यो, थाहा पनि हुँदैन थियो होइन।
हो, गोप्य नै रहन्थ्यो।
यो यति निक्लियो, अब यसमा पनि यति सेवा गर्नुभएको रहेछ, यो सेवाको कुरा पनि निक्लियो होइन, यो पनि राम्रो कुरा हो। अनि अब यो अहिले
किनकि हामीले एक दिन चाहिँ पिकनिक जाँदा फुर्मास हुने खर्चले चाहिँ हामी एउटा राम्रो विद्यार्थीलाई सिकाउन सक्छौँ भनेदेखि 3 महिना फ्रीमा कतिपय मैले त गाउँमा खोलेको छु नि त स्टुडियो त, ग्रामीण क्षेत्रको सबैले पैसा नहोला, सबैसँग सबैले एफोर्ड नगर्ला, 3 महिना फ्री सिकाउनु भनेको नि ठुलो कुरा हो नि त।
3 महिनामा त भन्नुपर्दा मजाले ध्यान दिएर हजुरले जस्तो सिक्नु हो भने उसले आफैले डान्स बनाउन सक्छ,
हो, आफैले मैले 3 महिनै सिकेर निस्केको मान्छे हो। मैले स्टुडियो भन्नुपर्दा 3 महिनै सिकेको फिक्स।
यति गर्छ। अनि अब हजुरहरूको चाहिँ मनमा लागेको कुरा अब उहाँको विषयमा एउटा उहाँको मन नपर्ने बानी व्याख्या गरौँ न।
भन्दैन तिमीहरू, म त भन्छ है।
भन्नु भन्नु निकाल्नु अझै।
भन, के छ, के छ बेनिसा?
थाहा छैन मलाई त। मेरो छैन।
मतलब मेरो होइन रिसाउने बानी होला नि मेरो।
होइन, त्यो त अनि त्यो त ठासक ठुसुक त दुइटै परिहाल्छ, केही छैन कि।
ए दुइटै पर्छ। बेनिसालाई भन न चित्त नबुझ्दो कुरा, अथवा मेरो उहाँहरूलाई चित्त नबुझ्नु म अलिकति धेर बोल्छु।
के प्रब्लम छैन। छैन त्यस्तो।
हजुरलाई चाहिँ अब एउटा उहाँहरूको चाहिँ चित्त नबुझेको कुरा, अब हजुरलाई उहाँहरूको बानी एउटा चित्त नबुझेको कुरा भनौँ न,
लिस्ट बनाउँदा हुन्छ।
भन।
म चित्त नबुझ्दो भन्दिनँ क्या, मान्छे सबै उस्तै नै हुन्छ होइन, सबैले सिकेर भोगेर जब मान्छे दुःखमा पर्छ हरेक चिजले त आफै भोग्छ अनि मात्रै मान्छेले चेत्ने हो होइन।
धेरै व्याख्या नगरेर एउटा मात्रै गरौँ न।
अब अहिले मौखिक रूपमा मैले जति नै सम्झाए पनि अब परिवर्तन चाहिँ आएको छ, तर त्यो परिवर्तन पनि अझै परिपक्वता आएको छैन। मेरो चाहिँ उद्देश्य नै के छ भने उहाँहरूलाई एउटा समाजमा चाहिँ राम्रो व्यक्ति बनाउने होइन, एउटा राम्रो काममा युज गर्ने। कतिपय हुन्छ नि त गर्ल्सहरू भनेपछि धेरैको माइन्डहरू गलततर्फ जान्छ, तर यहाँ मसँग 2-3 जना गर्ल्सहरू हुनुहुन्छ मेरो स्टुडियो टिम मेम्बर होइन, उहाँहरूसँगै म एनी टाइम हुन्छु,
जस्तै अब हजुरलाई हरेक पर्दा अगाडि होस् या पर्दा पछाडि सपोर्ट गर्ने चाहिँ उहाँहरू तिनजना हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ। रिसाएरै भने पनि ला आज जेनिसा मेकअप गर्नु पऱ्यो तिमी आऊ है भने यस्तो गर्दै गए पनि ऊ आइपुग्छ क्या।
ए उहाँ चाहिँ मेकअप आर्टिस्ट
अनि फेरि अलिकति उहाँ चाहिँ अब फ्यामिली प्रब्लमले गर्दा थोरै टाइम दिन सक्नुहुन्न, उहाँ दुईजनाले मजाले टाइम दिनुहुन्छ।
भनेपछि उहाँ चाहिँ मेकअप आर्टिस्ट।
फेरि उहाँ फेरि काम गर्ने समय चाहिँ राम्रो गर्ने हँसिलो मान्छे होइन, अनि आँखा तरिरहने मान्छे होइन, एकदम।
होइन यस्तो हुन्छ, हजुर हरेक काममा रमाइलो गर्दै जिस्किँदै गऱ्यो भने राम्रो पनि हुन्छ होइन, इन्टरटेनमेन्ट पनि हुन्छ। नत्र भए चाहिँ अब त चुपचाप लागेर गऱ्यो भने चाहिँ अलिकति अब अलिक सोझो टाइपको भयो भने खासै रमाइलो हुँदैन।
त्यो यस्तो हुँदो रहेछ क्या, जस्तै मैले जति नै राम्रो काम गरेँ नि, म जति नै ठुलो लेभलमा पुगेँ नि, साथीले चाहिँ तल नै देख्छ क्या, हो कि होइन? यो फिक्स हो नि, तँ नै भनिदिन्छ सिधै, साथीले तलै देख्छ।
त्यो यो चाहिँ हो।
उनीहरूलाई अहिले मेरो लेभलको बारेमा थाहा छैन, मेरो चिनजान कहाँसम्म छ, म कति काम गर्छु, मलाई कस्तो कस्तो मान्छेले के के गर्छ, उनीहरूलाई त थाहा नहोला, तर उनीहरूले मलाई जस्तो साथीको रूपले हेऱ्यो भने मलाई साथी नै देख्ने हो क्या स्योर होइन। मुख छोडिदिनु छ भने मुख छोडिदिने, अनि गाली गर्नु छ भने गाली गर्ने, ए प्याटपुट चल्नु पर्ने छ भने कुटिदिने क्या,
ए त्यतिखेर मुख छोड्ने पनि भएको छ र?
अनि त्यस्तो त होइन।
भनिदिनुहुन्छ कहिलेकाहीँ तलमाथि त।
यसरी कुरा लुकाउन चाहिँ
त्यति साह्रो भएको
मतलब
पाइँदैन है।
छैन भन्दिनँ। होइन, त्यति साह्रो त भन्दिनँ।
मुख छाड्ने भनेर त्यो गलत तरिकाले छाड्नुहुन्न, कहिलेकाहीँ सानोतिनो हुन्छ नि मुलाहरू भनिदिनुहुन्छ।
भनेको छैन त्यस्तो चाहिँ, मैले भनेको
मेरो मुखमा मुला झुन्डेको।
मुला
छैन।
होइन, उसले भनेको छैन, उसले भनेको छैन
भयो भने अब पखाली लगाएर खानुपर्छ, त्यसमा पनि केही छैन। अब
चटनी होइन। तर अनि कहिलेकाहीँ अब हात पनि छोडिदिने होइन, प्याटपुट चलिदिने त्यो भने।
मेरो पनि चल्छ है हात चाहिँ।
अनि मैले देखेको चाहिँ उहाँहरू गलत होइन क्या, उहाँहरूसँग म बेसी क्लोज हुनु नै चाहिँ म चाहिँ गलत हो क्या होइन।
हजुर
सुरुमै मैले स्टन्ट देखाएको थिएँ भनेदेखि उहाँहरूलाई अब त्यही अनुसार पेलेर राख्न सक्थेँ होला, तर अब मैले पनि त्यति नै माया ममता सेयर गरेँ, उहाँहरूले पनि त्यति नै गर्नुभयो, अनि केही नै लाग्न थालेन क्या एक आपसमा।
त्यसरी होइन, हजुरले अब मजाले त्यसरी पहिल्यैदेखि पेलेर अब अलिकति स्टुडेन्टको हिसाबमा राख्नुभएको थियो भने अहिलेको यो सपोर्टहरू पनि मिल्दैन थियो होला सायद।
त्यो फेरि मलाई मन पनि पर्दैन, मिल्दैन थियो। त्यही भएरै मैले चाहिँ एउटा मैले दिनुपर्ने कुराहरू होइन, उहाँहरूले मलाई हेल्प गर्न सक्ने कुराहरूमा हाम्रो सहयोग आदान प्रदान भइरहेछ।
हो, यसरी फ्रेन्डली भएर काम गऱ्यो भने काम पनि बन्छ होइन।
फेरि हाम्रो यस्तै हुन्छ, अब कहिलेकाहीँ रिस उठेको बेला बाङबुङ भनिदिन्छौँ होइन, अनि फेरि अब एकैछिनमा अब रिसाउने क्या, अब नाम पनि कति राम्रो राम्रो राख्दैछु, यता सलिना छ होइन, सलु भनिदिन्छु म, अनि जेनिसा छ जानु, अनि उसको नाम चाहिँ घरमा सानो रहेछ, अनि मैले त्यहाँदेखि सानो, अनि सलु जानु सानो, यस्तो तरिकामा होइन, विभिन्न रमाइलो तरिकाले बोलाइदिन्छु क्या।
सबैजनाको निकनेम पनि थाहा भयो होइन।
यसो हुन्छ नि, अब त्यो फेरि गलत चाहिँ होइन फेरि होइन, मैले यसो आफूले चाहिँ यसो कहिलेकाहीँ जिस्केर क्या त्यस्तो भनिदिन्छु क्या उहाँहरूलाई।
होइन यो पनि राम्रै कुरा हो।
अनि
अब अझै
मतलब तर म फेरि म्याक्सिमम् गर्ल्सहरूको एकदमै रेस्पेक्ट गर्ने मान्छे हो, यहाँ मात्रै होइन, उहाँ मात्रै होइन, सानो बच्चादेखि लिएर म वृद्धासम्म होइन रेस्पेक्ट गर्छु। किनकि हुन्छ झैझगडा हुन्छ, मुख छाडाछाड होला, सबै चिज होला, तर अन्यायमा कोही पनि पर्नु हुँदैन।
यस्तो हो क्या, अब जसले पहिला सानैदेखि दुःख गरेर आएको छ नि त्यो मान्छेले दुःख बुझेको हुन्छ होइन। अनि त्यो भएर पनि अब कतिपय मान्छेहरू चाहिँ अब मेहनती, मैले देखेकै कुराहरू पनि मेहनती मान्छेहरूले हरेकलाई सम्मान गर्ने त्यो हुन्छ। अनि यस्तो हुन्छ, अरू कसैको छोरी चेलीलाई सम्मान त गर्नै पर्छ होइन।
गर्नै पर्छ,
अब अरू कसैको छोरी, अब छोरी चेलीहरूलाई हजुरले ल्याएर
किनकि उहाँहरू बराबरीको ऊ जत्रै मेरो दुईजना बुनुहरू पनि छ कि सँगै नाच्नुहुन्छ होइन विभिन्न प्रोग्रामहरूमा। अनि मेरो पनि बुनुहरू छ नि त। अनि म उहाँहरूसँग गलत व्यवहार गर्दैछु भने मेरो बुनले पनि मेरै स्टुडियोमा बसेर निहालिरहेछ नि त होइन।
हो,
अनि मेरो घरसम्म पुग्ला अरे, हरेक चिज होला अरे, त्यो राम्रो होइन नि त।
होइन यस्तो हो, घरसम्म पुगोस् नपुगोस् थाहा भएन होइन, तर व्यवहारै राम्रो भएन भने अब मान्छेको के हुन्छ भने अहिले मैले नै देखेको कुराहरू पनि कतिपय मान्छेहरूले अब आफ्नोलाई आफ्नो ठाने र अरूलाई चाहिँ अब सरकारी ठान्ने खालको हुन्छ क्या, जुनसुकै सामान होस् अथवा मान्छे होस् होइन।
झट्ट देख्दाखेरि व्यवहारै राम्रो भएन नि। हजुर।
त्यसमा चाहिँ के हुनुपर्छ, मान्छेको परिवर्तन आउनुपर्छ। सबै मान्छेको व्यवहार एउटै हुँदैन, हामीले भनेर कोही सुध्री पनि हाल्दैन होइन।
हुँदैन। हजुर।
तर के हुन्छ भने कतिपय मान्छेहरूले के चाहिँ गर्नुपर्छ भने जस्तै आफ्नो मात्रै आफ्नो होइन, अरूको सामानलाई नै आफ्नो ठानौँ होइन।
हो।
र अरू छोरी चेली भनेको कसैको बाउको बिर्ता होइन, छोरी चेलीलाई सम्मान गरौँ, रेस्पेक्ट गरौँ।
मेरो पनि भनाइ चाहिँ यही नै हो क्या, मतलब लाइफमा धेरै कमी कमजोरी हुन्छ हो, नेगेटिभ पोइन्ट धेरै हुन्छ, झट्ट सुधार्न पनि सकिँदैन। उहाँहरू पनि झट्ट सुध्रिनेवाला हुन्छ, किनकि आदत परेको हुन्छ नि त। जसरी अब एउटा जडियाले रक्सी खाने आदत परेको हुन्छ होइन, अब कसैलाई गाँजा खाने आदत, कसैलाई चुरोट नखाइ नहुने, कसैलाई खैनी नचेपी नहुने आदत हुन्छ। त्यस्तै आफ्नो एउटा बोल्ने अथवा जिस्किरहने, हाँसखेल गरिरहने अथवा सबैलाई चाहिँ त्यस्तै हुन्छ नि, अब प्याटपुट जहाँ पायो त्यहीँ जे पायो त्यही बोलिदिइरहने आदत हुन्छ कि। जस्तै कसैको मुखमा एउटा थेगो बसेको छ भने त्यो थेगो जहाँ पनि चिप्लिन सक्छ नि त, हो कि नै?
त्यो चाहिँ हो।
हो, त्यो एकदम
यही भएर यो आदतलाई चाहिँ मैले पनि उहाँहरूलाई सम्झाउनु र उहाँहरू मसँग रिसाउने रिजन पनि यही पर्छ क्या सायद म्याक्सिमम्, किनभने म उहाँहरूलाई सम्झाउन खोज्छु, उहाँहरूले मलाई सम्झाउन खोज्नुहुन्छ होइन, तपाईँ किचकिचै मात्र गर्नुहुन्छ भनिदिने के भनिदिने, अनि म्याक्सिमम्।
यो पनि धेरै हुन्छ कि। अब हाम्रो कार्यक्रम धेरै लामो भइसक्यो, अब हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ होइन।
हजुर।
हजुर।
अन्तिम भनेको 3 पल्ट भइसक्यो, तर अब चाहिँ अन्तिमै गर्नुपर्छ।
हस्, अनि
सो अन्तिममा मैले के भन्न चाहेँ भने हजुरको डान्स सेन्टरमा अझै पनि भ्याकेन्सीहरू खुलेको होला, त्यसको बारेमा थोरै जानकारी गरौँ।
छ।
अब अहिले कसरी गर्दै हुनुहुन्छ होइन, कसैले 50% डिस्काउन्ट गर्छ हजुर, कसैले 25 गर्छ, हजुर के छ
मेरो चाहिँ डान्स स्टुडियोहरू दुईवटा छ होइन।
हजुरको डान्स स्टुडियोको लोकेसन सहित हजुरको डान्स सेन्टरमा भएको फ्याकल्टीहरू के के छ त्यसको बारेमा थोरै जानकारी गरौँ।
मेरो चाहिँ मैले सबैभन्दा स्टार्टिङमा खोलेको, सबैभन्दा अहिलेसम्म तीव्र गतिमा चलेको र सबैभन्दा नाम कमाएको पूर्वाञ्चल साधना कला केन्द्र। किनकि यो डान्स स्टुडियो होइन, यो कला केन्द्र हो। यहाँबाट जस्तै उहाँहरू जस्तै डान्स सिक्न भनेर आउनुभएको मान्छेहरूलाई मैले कलाकारको रूपमा उत्पादन गरेको छु होइन, अहिले मोडल सुद्धा बनाइसकेको छु।
मोडल बनाइसक्नु भयो।
एउटा यो चाहिँ कला केन्द्र, त्यहाँ मैले सङ्गीतको वाद्यवादनको सामग्रीदेखि लिएर हरेक चिज होइन। अब पहिला सबै चिज त्यहीँ थियो, हार्मोनियमहरू त्यहीँ थियो। अहिले कतिपय सामानहरू हुन्छ नि त, अब एक्सपेन्सिभ हुन्छ, त्यो युज नआएपछि आफूले त्यसलाई चाहिँ राम्रो तरिकाले राख्नु पऱ्यो नि त। अनि त्यहाँ अब सबै चिज छैन, तर सङ्गीतको लागि पनि अब हामीले त्यहाँनिर गर्थ्यौँ होइन। अनि नाटकहरूदेखि लिएर हाम्रो चाहिँ कलाकारदेखि लिएर अनि विभिन्न सिरियलको काम, म्युजिक भिडियोको काम, हरेक चिज चाहिँ त्यहीँबाट निकाल्ने गरेको छ। अनि यो लोकेसन चाहिँ ठ्याक्कै विराट चोकबाट सिधै तल जाँदा बेलेपुर र बेलबारीबाट पनि यो लालभित्तीको बाटो सिधै जाँदा ठ्याक्कै त्यहीँ लोकेसनमै पुगिन्छ। जहाँपट्टिको तिनपट्टिको चोक पर्छ त्यही आसपासमा मेरो स्टुडियो छ। अनि एकदमै टाढादेखि अहिले पनि बेलबारीदेखि कम्पोजिसन भनेर सरहरूले स्कुटर आफ्नो पर्सनल गाडीमा विद्यार्थी उहाँ पुऱ्याउनुहुन्छ कि।
जस्तै डान्स चाहिँ अब हजुरले एक्लै सिकाउनुहुन्छ डान्स अथवा एक्टिङ पनि सिकाउनुहुन्छ होला होइन, जे जे गरे पनि हजुर हजुर
म आफै सिकाउँछु, हरेक चिज सिकाउँदै म आफै सिकाउँछु। किनभने म डान्स गर्दा पनि ए आइटम होस् साइटम होस्, हिन्दी होस् बलिउड होस्, आफूले जाने जति चाहिँ आफै नाचिदिने होइन। अनि सिङ्गिङ पनि एकदमै मनपर्छ।
बेली डान्सहरू पनि गर्नुहुन्छ।
अब म भनौँ न कल्चरल डान्सहरू सबै चिज अब कतिपयले धेरै जसोले मलाई अब मल्टी ट्यालेन्टेड भन्थ्यो क्या। अब त्यो मतलब गीतहरू पनि गाउँथेँ मैले। गीत सङ्गीतमा अलिक पहिला मैले प्राइजहरू फर्स्ट प्राइजसम्म पनि जितेको छु क्या। अब त्यो अब झट्ट सुन्दाखेरि ए यसले गीत गाउने भने जस्तो लाग्छ होइन सुन्दाखेरि, तर त्यो क्षणिक हुन्छ नि, अब एउटा आफूले सकि नसकी गर्दै गरेको पल। अनि त्यस पछाडि मैले विभिन्न रेकर्डिङहरू आफै गर्न थालेँ, हरेक चिज गर्न थालेँ। र पूर्वाञ्चल साधना कला केन्द्र चाहिँ सबै चिजको व्यवस्था छ होइन। अनि तपाईँहरूलाई ड्रेस, कल्चरल ड्रेसदेखि लिएर हरेक चिज चाहिँ हामी त्यहीँनिर उपलब्ध गराउँछौँ। र अहिले विभिन्न सरकारी विद्यालय साथै प्राइभेट स्कुलहरूको गाडीमै आएर, अनि सरकारी स्कुलहरूमा डान्स प्रायः जसो हुँदैन, तर त्यहीँनिर विद्यार्थीहरू ल्याएर कुरा भएर चाहिँ त्यहाँबाट चाहिँ हामीले विभिन्नको मन जित्दै आइरहेछौँ होइन।
र काम पनि एकदमै बढिरहेछ अहिले त झन् बेलबारीदेखि कम्पोजिसन यता लालभित्ती माथि यो केराबारी साइड, केराबारी नै पर्छ उहाँको। उहाँ पनि उहाँ जानुहुन्छ कि पूर्वाञ्चलमा सिक्न।
उहाँदेखि।
अनि यो माया ममता मैले कसरी पाएँ होला, अथवा बेलबारीमा यति धेरै डान्स सिस्टर हुँदा हुँदै उहाँ चाहिँ किन पुग्नुपर्ने होला होइन, रिजन हुन्छ क्या। कतिपय मसँग नजिक हुँदै गरेको मान्छेले मलाई चिन्दैन, तर टाढा हुनेलाई चाहिँ उसँग काम गर्न पाए हुन्थ्यो भन्ने टाइपको सोच आउँछ क्या।
र अब यो विषयमा हजुरले भनिहाल्नुभयो, हजुरको अब एडमिसन फर्महरू खुलिरहेको छ, अहिले पनि एडमिसन ओपन नै छ, एडमिसन फर्म ओपन छ।
हजुर, हाम्रो एडमिसन एनी टाइम ओपन हुन्छ र अहिले चाहिँ विशेष नयाँ वर्षसम्मको लागि भनेर हाम्रो एडमिसन फ्री एडमिसन छ, फ्री एडमिसन छ।
अच्छा, फ्री एडमिसन छ।
अनि मन्थली भनेको 700 मात्रै हो, तर त्यहाँ हाम्रो कोर्स सिस्टमले छ 3 मन्थ, 6 मन्थ र 1 इयर्स। 3 मन्थ सिक्नुभयो भने नानीलाई हामी बेसिक डान्स सिकाउँछौँ होइन।
अच्छा,
बेसिक भन्नाले नि हाम्रो राम्रै नै गर्छन् क्या 3 मन्थको नानीहरूले, हाम्रो त परिवर्तन भइरहेको हुन्छ, आउने जाने क्रम एकदम। 3 महिनामा नानीहरू सबै खाले डान्स क्या, मैले कल्चरहरू सबै सिकाउँछु होइन, सेलो नाच्नेदेखि लिएर साकेला नाच्नेदेखि लिएर झ्याउरे नाच्नेदेखि लिएर 3 महिनामा त राम्रो केटाकेटी बनेर गएको छ क्या त्यहाँबाट। मेरो क्लासमा रेगुलर सिकाउने मेहनत अलग्गै छ होइन, अनि बाहिर देख्दाको अलग्गै छ क्या फेरि।
जस्तै कि अब
जुम्बाको, इभन जुम्बाको आन्टीहरू पनि मसँग यति क्लोज कि मैले सिकाएपछि अरूसँग सिक्न नचाहने क्या,
जुम्बा पनि गराउनुहुन्छ।
त्यस्तो सपोर्ट।
भनेपछि अब
मतलब एउटा देख्दाखेरि अलग्गै देखिन्छ, तर मैले गरेको अब म आफै पनि थाहा हुँदैन, नपत्याउने तालले सफलता हासिल गरेको मान्छे हो म, त्यति हो।
जस्तै कि अब उहाँहरू चाहिँ अब लामो समय लगभग 1 वर्ष हुन लागेछ होइन, उहाँहरू जस्तै स्टुडेन्टहरू पनि धेरै हुनुहुन्छ होला। सो अब यस्तै गर्दै अब हजुरलाई आगामी दिनको लागि अझै उन्नति प्रगतिको अझै धेरै धेरै शुभकामना छ र हजुरहरूलाई पनि अझै राम्रो काम गर्दै जानुहोस्, राजेन्द्र सरलाई सपोर्ट गर्दै जानुहोला र अब आउने दिनमा अझै राम्रो कामहरू गर्दै जानुहोला।
हुन्छ। हुन्छ।
नयाँ म्युजिक भिडियो आउन लागेको छ भन्दै हुनुहुन्छ, त्यसको लागि पनि हजुरलाई धेरै धेरै शुभकामना छ।
अब हजुरले पनि हामीलाई यहाँसम्म बोलाइदिनु भयो, हाम्रो बारेमा चाहिँ विभिन्न क्वेसनहरू राख्नुभयो होइन। हामीले पनि एउटा राम्रो अवसर पायौँ, हाम्रो लाइफमा के चल्दैछ त, हामी कसरी अगाडि बढिरहेछौँ, हाम्रो टिमवर्क कस्तो भइरहेको छ, र हामीले जस्तै उहाँहरू घरबाट निस्किनुहुन्छ, उहाँहरूले प्यारेन्ट्सको मन जित्न सक्नु भएको छ छैन, अथवा उहाँहरू आएर टाइम पास गरेर जानुहुँदैछ कि उहाँहरू केही गर्दै पनि हुनुहुन्छ होइन, अथवा मैले पनि केही दिन सकिरहेको छ छैन, त्यो चिज हजुरले आज प्रत्यक्ष देखाउने अवसर दिनुभयो। र हाम्रो अब स्टार्टिङ फेजदेखि लिएर हरेक चिजको बारेमा चाहिँ हजुरले आज प्रत्यक्ष सबैलाई सुनाउन पाइयो होइन। एकदमै हजुरप्रति धेरै आभारी छौँ। र हामी भनेको नयाँ नव कलाकारहरू हो र आगामी दिनमा सबैले सपोर्ट गर्दै जानुहोला। र हाम्रो विभिन्न हामीले अब भिडियो त हेर्नुभयो, तर हामीले गरेको काम केमा छ पक्कै कमैले हेर्नुभयो होला। त्योभन्दा चाहिँ तपाईँहरूले राजेन्द्र खड्का अफिसियल युट्युब च्यानलमा गएर चाहिँ त्यो हामीले विभिन्न निकालेका भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। आगामी आउने दिनमा पनि अब जस्तै लेभल वाइज माथि नै चढ्ने विचार हो, तल चाहिँ झर्दैन होला होइन। बरु
सो जस्तै कि अब उहाँको भिडियोको, उहाँको युट्युब च्यानलको लिङ्क मैले कमेन्टमा पनि पिन गरेर राखिदिएको छु, सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गर्नुहोला र यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी आउने दिनहरूमा पनि यस्तै यस्तै अन्तर्वार्तासहित हाम्रो भिडियोहरू, नयाँ नयाँ भिडियोहरू आइरहनेछ। सो यो भन्दै अब हामी बिदा हुन चाहन्छौँ।
पल्टने ठिटो चाहिँ सबैले हेरिदिनु होला।
पल्टने छिटो पनि सबैले हेरिदिनु होला। अब यति भन्दै अब हामी आज बिदा हुन चाहन्छौँ। अब अरू आउने दिनहरूमा पनि हजुरहरू पनि यसै गरी आफ्नो बारेमा केही भन्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला, कमेन्ट गर्नुहोला। सो यति भन्दै अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। हस् त नमस्कार।